म तपाईँलाई welcome गर्छु प्रभुको प्रेजेन्समा। अनि तपाईँ आज जहाँनिर आइरहनु भएको छ, म एक्सपेक्ट गर्छु तपाईँ प्रभुलाई हेर्नु आउनु भएको। आमेन। हो, साँच्ची नै हो। होइन भने पनि मजाको कुरा चाहिँ के छ भने हामीले अहिले हाम्रो हार्टलाई बनाउनु सक्छ क्या। किनभने यीशु प्रभुको टाइममा पनि थुप्रोजना आउँथ्यो, तर राइट मोटिभ्स लिएर आउने चाहिँ थोरै हुन्थ्यो, बुझ्नुभयो नि? तर म विश्वास गर्छु तपाईँ भोकले गर्दै आएको। आमेन। अनि भोकाएको छैन भने पनि भोक चाहिँ आज तपाईँलाई लाग्छ, तिर्खाएको छैन भने पनि तपाईँलाई आज तिर्खा लाग्छ। आमेन। किनभने परमेश्वरले तपाईँलाई के दिन्छ अरे आज तपाईँलाई याद छ? नयाँ हार्ट दिनुहुन्छ। के दिनुहुन्छ? नयाँ heart that beats for Jesus Christ. यीशु क्राइस्टको लागि चाहिँ त्यो के हुन्छ? बिट हुन्छ, उम्लिन्छ क्या। त्यो हार्ट जसले चाहिँ जिजस क्राइस्टलाई डिजायर गर्छ अबभ अल एल्स, त्यो हार्ट जुन चाहिँ हार्ट चाहिँ है प्रभुको लागि तिर्खाउँछ क्या, त्यो हार्ट जुन चाहिँ हार्टमा चाहिँ सपना छ क्या परमेश्वरको किङडमको, अनि त्यो चाहिँ आफै बल गरेर कहिले पनि आउँदैन, आफ्नो तरिकामा पनि हुँदैन। God has to do something. परमेश्वरले केही गर्नुपर्छ। अनि परमेश्वरले त्यो मान्छेमा गर्छ जो चाहिँ साँच्ची नै के हो भन्नुहोस् त, अरू कुरालाई नहेरेर यीशु ख्रिस्टलाई हेर्नु चाहन्छ त्यो मान्छेमा। किनभने बाइबलले भन्छ गड is not मक्ड, है परमेश्वरको ठट्टा हुँदैन। मानिसले जे रोप्छ अथवा मानिस जे को लागि आउँछ उसले त्यही पाउँछ, मानिसले जे रोप्छ त्यही कटनी हुन्छ। तर बाइबलले यो पनि भनेछ, if you seek God with all your heart, तेरो सारा हृदयले चाहिँ परमेश्वरलाई सिक गरिस् भने, हाफ हार्टेड होइन, विथ अल your heart भनेपछि इमोसन्सले परमेश्वरलाई सिक गर्यो भने, विथ अल your thoughts तपाईँको कल्पनाले यीशु ख्रिस्टलाई सिक गर्यो भने, विथ अल your imaginations तपाईँको सबै कल्पनाबाट यीशु ख्रिस्टलाई तपाईँले खोज्यो भने, विथ अल your desires तपाईँको तृष्णा अनि भोकले तपाईँले यीशु ख्रिस्टलाई खोज्नुभयो भने, then only he shall be found. त्यति बेला मात्रै परमेश्वर भेटिन्छ भनेछ। मलाई अस्ति नै प्रभुले एक महिनाभित्रमा प्रभुले के भन्यो भने नि, कतिवटा कुरा बुझाउँदै गर्दा आज दाजुभाइहरू बेसी रहेछ, वा है दाजुभाइले जितेछ है दाजुभाइहरूले। अनि त्यो पर परको भाइ जो बसेको छ नि, तिमीहरूभित्र परमेश्वरले नयाँ हङ्गर हाल्दैछ, नयाँ थर्स्ट हाल्दैछ टु सिक आफ्टर गड। किनभने क्रिस्टियानिटी चाहिँ के हो भने परमेश्वरलाई खोज्ने कुरा हो। खासमा मैले पहिला 13 वर्ष अगाडि यीशु ख्रिस्टलाई ग्रहण गरेँ भन्ने कुरा होइन, तर उहाँलाई हरेक दिन खोज्नु अनि उहाँलाई भेटाउनु सक्नु हो। अनि म तपाईँलाई एउटा प्रश्न पनि गर्छु, when was the last time that you found Jesus Christ? यीशु ख्रिस्टलाई लास्ट कहिले भेटेको? भेट्यो भने मलाई लाग्छ हामी जे छ त्यस्तो हुँदैन, अलिक डिफ्रेन्ट हुन्छ। यीशु ख्रिस्टलाई भेट्यो भने आगो आउँछ, यीशु ख्रिस्टलाई भेट्यो भने क्याजुअल हुँदैन, यीशु ख्रिस्टलाई भेट्यो भने तृष्णा बढ्छ, यीशु ख्रिस्टलाई भेट्यो भने भोक बढ्छ। आमेन। यो प्रश्न चाहिँ हरेक क्रिस्चियन्सको हो, हरेक क्रिस्चियन्सको क्वेस्ट, एउटा हिँडाइ चाहिँ के हो भने थुप्रो गिफ्टिङ्समा अपरेट भएर थुप्रो कुरा गर्नु, मिनिस्ट्री गर्नु पनि होइन, तर टु फाइन्ड हिम डेली तपाईँको एभ्री डे लाइफमा। अनि त्यो चाहिँ त्यति बेला मात्रै भेट्छ जब तपाईँले सारा हृदयले खोज्छ परमेश्वरलाई। उहाँले अस्ति एक महिनाभित्र प्रभुले त्यतिकै यो कुराहरू सोच्दै प्रभुसँग बोल्दै है हिँड्दै थिएँ। अनि प्रभुले के भन्यो भने नि मलाई यही भन्यो, ओइ म मौतको कुवाको त्यो गाडी होइन है अरे। मौतको कुवाको गाडी मैले सानोमा हेर्थेँ, त्यो चाहिँ किन हेर्थेँ भन्छ नि, के गर्छ भने एन्टरटेनको लागि। अनि परमेश्वरले एन्टरटेन गर्दैन। अनि प्रभुले के भन्यो अर्को चाहिँ, म चाहिँ त्यो सर्कसको क्लाउन पनि होइन कि तिमीहरूलाई जब मनपर्छ त्यति बेला आउने, तिमीलाई नमन पर्दा चाहिँ म सट्टै जाने। तर जसले मलाई सारा हृदयले खोज्छ त्यसले चाहिँ भेटाउँछ। Because he is not a man to lie. उहाँको वचनले भन्छ उहाँ मानिस होइन जोत्नुहुने, उहाँले जे बोल्छ त्यो कुरा भएर नै आउँछ। जसले सारा हृदयले अहिले पनि खोज्छ नि, यहीँनिर परमेश्वरलाई भेटाउनु सक्छ सारा हृदयले। तपाईँ युट्युब हेर्दै होला है, कतिजना अनलाइनमा बसिरहेको होला, त्यही ठाउँमा सारा हृदयले तपाईँले सारा एनर्जी लाएर, सारा फोकस लाएर, सारा कन्सन्ट्रेसन लाएर, सबै कुरा छोडेर प्रभुलाई तपाईँले खोज्छ नि, then only he shall be found. त्यति बेला मात्रै हो। आमेन। त्यही कारण बाइबलले भन्छ परमेश्वरले त्यो मान्छेलाई खोज्दैछ जसले चाहिँ परमेश्वरलाई सारा हृदयले प्रेम गर्छ, सारा बलले प्रेम गर्छ, सारा भावनाले प्रेम गर्छ, सारा समझ शक्तिले प्रेम गर्छ। यही कुरा भन्नुभयो परमेश्वरले इजरायललाई। इजरायलीहरूलाई थाहा थिएन परमेश्वर कस्तो छ के छ, तर परमेश्वरले एकजना मान्छेबाट बोल्नुभयो। परमेश्वर चाहिँ त्यो परमेश्वर हो जसले अहिले पनि त्यो मान्छेलाई खोज्दैछ, who will love God with all the hearts, सारा समझले, प्राणले।
प्राणले भनेको भावना सावना सबै। त्यही कारण भावनाहरू जहाँसुकै पोखाउनु हुँदैन क्या, केटामाथि, केटीमाथि, किन तपाईँले ती पोखाइसक्यो भावना, अब there is no more emotions left यीशु क्रिस्टको लागि पोखाउने। त्यही कारण जेसुकै सोच्नु हुँदैन क्या, किनभने तपाईँले पुरै सोचिसक्यो जीवनको टेन्सन फिक्रीहरू। त्यही कारण बाइबलले भन्छ नसोच, कारण त्यो सोचेर त्यो अलरेडी कन्ज्युम छ, तपाईँकोमा परमेश्वरलाई सोच्ने सोचहरू नै आउँदैन त्यति बेला। त्यही कारण बाइबलले भन्छ माथिको कुरा मन लगा जहाँ क्रिस्ट हुनुहुन्छ। Think of those things that are pure. Think of those things that are worthy. Think of those things जुन चाहिँ माथिबाट आएको। Think of those things है, बाइबलले भनेछ परमेश्वरको वचनमा लेखेका कुराहरूलाई बिहान बेलुका सोच। तर यो कुरा तपाईँले सोच्यो भने अरू कुरा सोच्ने टाइमै पाउँदैन। तर ठिक अपोजिट हो, तपाईँले अर्को कुरा सोच्यो भने यो कुरा सोच्ने टाइम पाउँदैन। म तपाईँलाई आज एउटा क्वेसन सोध्छु, तपाईँको भित्रको डिजायर, सोलले what is it longing for? के कुरालाई पछ्याउँदैछ? बिहान उठ्ने, चिया पकाउने, भात पकाउने मोटिभेसन के हो तपाईँको? त्यही कारण परमेश्वरले आज तपाईँलाई नयाँ हार्ट दिँदैछ, बुझ्दै हुनुहुन्छ? जुन चाहिँ हार्टले चाहिँ यीशु क्रिस्टको लागि बिट गर्छ, यीशु क्रिस्टलाई लङ गर्छ। बिहान उठ्दै गर्दा पनि के निन्द्रामा it shall be motivated for Jesus Christ, उठ्नु पनि जोस चल्छ यीशु क्रिस्टको कारणले गर्दा। तर एङ्जाइटी अनि डिप्रेसन चाहिँ त्यो हो, बिहान उठेर पनि उठ्नु मन पर्दैन। याद छ कि म आफै पनि त्यो बाटो भएर गएको, साह्रो पर्दा उठेर पनि यो उठेर बस्नुभन्दा त निन्द्रै मजा छ भन्ने जसलाई लाग्दैछ नि, त्यो चाहिँ एङ्जाइटी अनि डिप्रेसनको आत्मा, डिप्रेस्ड। तपाईँको यो हार्ट छ ट्रबल्ड, तपाईँको हृदय के छ? विचलित छ। तर बाइबलले भन्छ म तिमीहरूलाई त्यो शान्ति दिन्छु जुन चाहिँ शान्ति संसारले दिनु सक्दैन। Let not your hearts be troubled. तेरो हृदयलाई विचलित हुनु नदे, किनभने यो विचलित हृदय भयो भने कसरी यो हृदयबाट जीवन निस्किन्छ? किनभने बाइबलले भन्छ यो हृदय चाहिँ के हो? सारा जीवनको सोर्स हो। जुन दिन तपाईँको हार्ट्सलाई गार्ड गर्छ, तपाईँ मेरो हार्ट्सले जिजसलाई पम्प गर्छ, that every word that you say, तपाईँले हरेक शब्द भन्दै गर्दा परमेश्वरले ब्याक गरिदिन्छ। किन भन्नुहोस् त? परमेश्वरले त्यो प्योर भेसल्सलाई चलाउँछ। बाइबलले भनेछ एउटा मालिकको घरमा थुप्रो भाँडाहरू हुन्छ, कति आदरको भाँडो, कति अनादरको भाँडो। त्यो भाँडोहरू पाहुनाको हिसाबमा दिन्छ। ठुल्ठुलो पाहुना आयो भने दामी भाँडा। तर बाइबलले यो पनि भनेछ त्यो भाँडामध्ये जुन चाहिँ भाँडाले आफूलाई अलग गर्छ, जुन चाहिँ भाँडाले आफूलाई पवित्र राख्छ, त्यो चाहिँ मास्टरको हातको युजको लागि हुन्छ। अनि यो अन्तिम दिनमा परमेश्वरले त्यो मान्छेहरूबाट यो पृथ्वीमा काम गर्छ, जुन चाहिँ भाँडा तपाईँको शरीर, प्राण, आत्मा हो, त्यसलाई अलग राखेको छ, त्यसलाई सफा राखेको छ। बाहिरबाट होइन है, तर भित्रबाट हार्टको कुरा हो। ग्रेटेस्ट मिराकल क्रिस्टियानिटीमा के हो भन्छ मुर्दा उठ्नु होइन। सबैभन्दा ग्रेटेस्ट मिराकल चाहिँ डरलाग्दो डरलाग्दो कुरा हुनु होइन। सबैभन्दा ग्रेटेस्ट मिराकल चाहिँ आज जिरो मान्छे चाहिँ भोलि किङ हुनु होइन। सबैभन्दा ग्रेटेस्ट मिराकल ट्युमर आँखाले देखेको झर्नु होइन। सबैभन्दा ग्रेटेस्ट मिराकल खुट्टा नभएकोले खुट्टा पाउनु होइन। The greatest miracle God could ever produce is a pure heart, परिवर्तन भएको हृदय। अनि म चाहिँ त्यसलाई क्रेभ गर्छु। तपाईँलाई याद छ त्यो दिनहरू थियो होला तपाईँको नि, जुन दिन तपाईँ संसारमा थियो, संसारकै साथीहरूसँग सिगरेट तान्थ्यो है, संसारकै साथीहरूसँग डिस्को जान्थ्यो, संसारकै साथीहरूसँग तपाईँले मजा गर्थ्यो। तर के भयो यस्तो सेवामा तपाईँ परमेश्वरसँग एन्काउन्टर भयो, त्यो परमेश्वरले तपाईँको हार्ट्सलाई टर्न गर्यो, माथिदेखि तल हार्टलाई चेन्ज गर्यो। सिन्स then तपाईँ त्यो साथीहरूसँग हिँड्दै गर्दा के भयो तपाईँ बेग्लै छ, बेग्लै छ। उनीहरूले के देख्छ after few months, few years भन्नुहोस् त, तपाईँको परमेश्वरले चेन्ज गरेको हार्ट देख्छ। अनि त्यो चाहिँ उनीहरूको लागि ग्रेटेस्ट मिराकल हुन्छ। अनि उनीहरूकोमा प्रश्न उठ्छ, यसले पक्रेको ईश्वर चाहिँ को हो, म पनि चिन्नु चाहन्छु। आमेन। सो म तपाईँलाई भन्छु, अहिले पनि परमेश्वरले हार्ट्समा काम गर्दैछ। भजन सङ्ग्रह 33:15 यो भन्छ, गड फ्यासन्स ह्युमन हार्ट्स। परमेश्वरले नि मानिसको हृदयलाई फ्यासन गर्छ, सेप दिन्छ। कोही बेला it will take a life long क्या त्यसलाई सेप दिनु। मैले एउटा प्रश्न गर्थेँ प्रभुलाई, अनि त्यसको एन्सर दियो क्या मलाई प्रभुले रिसेन्टली। अनि त्यो चाहिँ के हो भने, हामी ग्रहण गर्ने बित्तिकै है, हामी प्रभुलाई ग्रहण गर्ने बित्तिकै किन संसारमा बस्नुपर्ने 30 वर्ष 40 वर्ष, सिधै हेभेनमा गएर है मजाले ग्लोरियस बडीमा यीशु क्रिस्टलाई तपाईँले विश्वास त गर्यो, किन माथि सिक्दा नहुने, किन पृथ्वीमै सङ्घर्ष आउँछ, साह्रो कुरा पनि आउँछ।
कतिवटा प्रभुलाई पछ्याउँदा नि आउँछ, कतिवटा हाम्रो रङ चोइसेसले पनि साह्रो कुरा आउँछ है। तर पनि यो पृथ्वीमा के साह्रो भनाइ निन्दाको बिचमा प्रभुले राख्छ क्या 30 वर्ष, 40 वर्ष, 50 वर्ष, 70 वर्ष, 80 वर्षमा, only to change human hearts, मानिसको हृदयलाई परिवर्तन गर्नु हो। सो तपाईँ जिउँदो छ भने नि परमेश्वरले तपाईँमा काम गर्दैछ। याद छ पटर र क्लेको कथा? उहाँ कुमाले हो अनि हामी भाँडा हौँ, अनि उहाँले चाहिँ हाम्रो भित्रको भाँडालाई सफा गर्दै गरेको हुन्छ। त्यही कारण अघि जन दाजुले भने जस्तो हम्बल हुँ हामी भन्दै थियौँ लास्टमा। किन हम्बल हुनु? हम्बल भयो भने मात्रै हामी उहाँको हातमा पुग्छ, उहाँले हामीलाई सेप दिनु सक्छ। हम्बल भएन भने हामी झन् हट्टी हुन्छ, कडा हुन्छ, कडा हुन्छ, कडा हुन्छ। त्यहाँदेखि हामीले आफ्नो वेजमै हिँड्छौँ, आफै फेसन गर्छौँ आफ्नो लाइफलाई, बुझ्नु। तर मजाको कुरा चाहिँ परमेश्वरले हार्ट दिँदैछ है। म उफ्रिन्छ है, त्यो हार्ट चाहिँ उफ्रिन्छ है, बाटोमा उफ्रिन्छ है, टेस्ट अफ टिबेटमा मोमो खाँदा खाँदा उफ्रिन्छ है। उफ्रेर त्यहाँनिर वेटरलाई के भन्नु, के भन्नु, प्रभुको कुरा के भन्नु भन्ने हुन्छ है। 2 डबल मात्रै मोमो खाँदै गर्दा 3 डबल किनी पठाएर चाहिँ एउटा बाटोको मान्छेलाई दिइपठाउँछ है। बाइबलले भन्छ ट्रु मोटिभेसन चाहिँ लभ हुनुपर्छ, क्रिस्टलाई गर्ने लभ। यदि लभ होइन भने ठुलो ठुलो सेक्रिफाइस पनि काउन्ट हुँदैन। यो हार्ट परमेश्वरले तपाईँलाई दिन्छ जुन चाहिँ यीशु क्रिस्टको लभको लागि मोटिभेटेड हुन्छ। आमेन। अब म तपाईँलाई भन्छु, अस्ति दिन हामीले के सुन्दैछ? प्रभुको विचार हो कि होइन भन्नुहोस् त? प्रभुको विचार, माइन्ड अफ क्राइस्ट। तर मेरोमा एउटा क्वेसन छ, तपाईँलाई परमेश्वरको विचार जान्नु मन छ छैन? छ कि छैन? अनलाइन पनि म सोध्छु है, 3 विक्स हामी भइसक्यो कन्टिन्युसली परमेश्वरको मन हामीले जान्नु सक्छ भन्ने कुरा के हो? क्या मजाको है, एउटा क्युरियस हुने कुरा के। आम्बो म जस्तोले पनि स्वर्ग र पृथ्वी बनाएको परमेश्वरको चाहिँ माइन्ड जान्नु सक्छ क्या हौ? अहिले के सोच्दैछ भने जान्नु सक्छ। अनि होली स्पिरिटले रिभिल गर्छ। अनि हामीले सुन्दै थियो अस्ति नै, फर्स्टमा फिलिपलाई परमेश्वरको माइन्ड रिभिल हुँदै गर्दा ऊ गएर उसले प्रचार गरे क्या, हाइलाइट गरे प्रभुले, यो मान्छे हो, यसलाई सुसमाचार सुना भन्दै गर्दा त्यो मान्छेको जीवनमा काम भयो। है, एलाइजाको कथा सुने हामीले सिल्भिकाबाट, एलाइजाले आगो कति बेला झार्नु सक्यो मलाई यादै थिएन, म छक्कै पर्थेँ, कतिखेप मलाई हुन्थ्यो कि कसरी झार्यो, तर पवित्र आत्मा मसँग बोल्यो, एलाइजालाई चाहिँ परमेश्वरले नै भनेको रहेछ आज चाहिँ आगो झर्छ जा भन्ने। त्यो काउन्सिल सुन्यो, माइन्ड अफ क्राइस्ट भन्यो। अनि गएर गर्दा चाहिँ आगो झार्नु चाहिँ उसको लागि सजिलो थियो, किनभने उसलाई चाहिँ परमेश्वरको माइन्ड थाहा थियो हो कि होइन भन्नुहोस् त। त्यहाँदेखि अस्ति हामीले प्रमिसेसहरू सुन्यो, परमेश्वरको प्रमिसेस तपाईँमा यो छ, हगाई 2:9 यो छ, त्यो छ, त्यो छ है, हो कि होइन भन्नुहोस् त। अनि त्यो प्रमिसेस तपाईँले जान्नु पनि परमेश्वरको माइन्ड तपाईँको लागि के छ जान्नु हो एउटा। तर आज मेरो अझै एउटा क्वेसन तपाईँलाई एड गर्छु, परमेश्वरको माइन्ड जान्नु मन छ? मन चाहिँ छैन परमेश्वरको विचार? हँ? म तपाईँलाई के सोध्छु नि, किन जान्नु मन छ? वाइ? जब तपाईँले त्यो कोट्याउँछ नि, त्यति बेला तपाईँको भित्रको कुराहरू देख्छ लुकेको, किन जान्नु मन छ? भरे त लास्टमा हेर्दा त मलाई त जान्नै मन छैन भन्ने पनि भेट्नु सक्छ। वाइ भन्दा अरे मलाई त मतलबै छैन पनि भेट्नु सक्छ। सो परमेश्वरले तपाईँलाई परमेश्वरको माइन्ड रिभिल गर्दैन, किनभने उहाँ चाहिँ अघि भने जस्तो मौतका कुवाको यो गाडी होइन क्या एन्टरटेन गर्ने। जसलाई इन्ट्रेस्टै छैन त्यसको अगाडि परमेश्वरले पुरा एन्टरटेन गर्दैन, बुझ्नुभयो नि? तर मजाको कुरा चाहिँ परमेश्वरले मान्छेको हार्ट्सलाई देखाइदिन्छ, सो that उसले मानिलिनु सकोस् अनि परमेश्वर त्यो हार्ट्समा काम गर्नु सकोस्। आमेन। परमेश्वरले आज हाम्रो हार्टमा काम गर्नुहुन्छ अनि हाम्रो हार्टलाई परमेश्वरले चेन्ज गर्नुहुन्छ। कठोर हृदयलाई परमेश्वरले मासुको बनाउनुहुन्छ। परमेश्वरलाई फिल नगर्ने हार्टलाई परमेश्वरले फिल गर्ने बनाउँछ। परमेश्वरको आज्ञा पालन गर्नु पनि रिजिड लाग्ने, साह्रो पर्ने मनहरूलाई क्या आज्ञा पालन गर्नु मजा आउने बनाउँछ। आज्ञा पालन चाहिँ गर, यो व्यवस्था हो, यो राइट हो, यो रङ हो, आजदेखि यो गर त्यो गर भनेर कहिले पनि गर्दैन मान्छेले। मान्छेको हृदय चेन्ज हुनुपर्छ। मान्छेको हृदय चेन्ज भएन आफै गर्नु थाल्छ, भन्नु नि पर्दैन। डिसिप्लिन्सहरू होइन। कतिजनाले सोच्छ क्या डिसिप्लिन, डिसिप्लिन, म पनि सोच्थेँ है, डिसाइपल हो डिसिप्लिन, डिसाइपलबाटै वर्ड आएको डिसिप्लिन भन्नेहरू मैले पनि सिकेको, त्योहरू सानो पहिल्यै सिकेको। तर प्रभुले बादमा ल्याएर के भन्यो भन्नुहोस् त, प्रेयरको लागि तँलाई डिसिप्लिन चाहिँदैन, प्रेयर चाहिँ बोल्नु हो। यदि तँ यीशु क्रिस्टसँग मायामा फसेको छ भने डिसिप्लिन चाहिन्छ। हिजो क्यादै भन्यो सुशान्त दाजुले, मायामा फसेको मान्छे चाहिँ टिबेट रोडको त्यो माथि, टिबेट रोड त छोड्नु, टिभी टावरको त्यो चिसोमा पनि टाँसी भ्यू पोइन्टमा बक्सर लाएर थरथर थरथर घरबाट बाहिर निस्केर चाहिँ केटीसँग बोल्दै गरेको हुन्छ अरे। किन?
किनभने माया गर्छ। माया गर्यो भने उपायहरू निकाल्छ बोल्ने। माया गर्यो भने उसको कुरा जान्नु मनपर्छ, उसको विचारमा के छ जान्नु मनपर्छ। हो कि होइन भन्नुहोस् त? तपाईँ लभमा पसेकै मान्छेहरू होला होइन, फर्स्टमा तपाईँ एट्र्याक्ट हुन्छ नि, अनि तपाईँलाई लभमा पर्छ नि, फर्स्टको लभहरू क्या मजाको हुन्छ भन्नुहोस् त, गार्डन गार्डन दिल गार्डन गार्डन हुन्छ नि होइन। के जान्नु मनपर्छ? उसलाई के मनपर्छ खानेकुरा, मोमो भन्दा आफूलाई त्यतिमै खुसी, मोमो मन पर्दो रहेछ, कहाँको? ए यताबाट, उताबाट कहाँको है, माउन्ट यताको हो, कुनै कुन चाहिँ होटेलको है, यहाँनिर उयो दोकानको। अनि यताबाट पनि सोचे मोमो मनपर्छ, तिमीलाई चाहिँ के मनपर्छ? यताबाट क्रिकेट, ए केटाले ए केटी गाङ्गुली खोजिदिइरहेको भोलिदेखि, सचिन पो खोजिदिइरहेको। यताबाट पोर्चुगल, उता पोर्चुगलको जर्सी लगाइदिइरहेको केटीले। हुन्छ कि हुँदैन? लभ दामी कुरा हो, नराम्रो कुरा होइन। म तपाईँलाई भन्छु, fall in love with Jesus Christ. प्रभुको विचारहरू जान्नु मनपर्छ। के सोच्छ होला प्रभुले अहिले? Jesus, how are you feeling right now? म सोध्छु यो कुरा क्या, अहिले पनि म भित्रभित्र क्या प्रभुलाई त्यो सोध्नु मन छ, प्रभु कस्तो फिल हुँदैछ? आम्मा हो, प्रभुले भन्छ, ओ दामी दामी, कमन दामी कमन, पछाडि गएर go man go my son. हामीले चाहिँ यस्तो परमेश्वरलाई पुज्छौँ जो जिउँदो छ, एक्टिभिटिज छ, अक्षरमा छैन है, तर यो अक्षरदेखि बाहिर निस्केको छ। आमेन। तर सबले देख्दैन, सबले सुन्नु सक्दैन, सबले बुझ्दैन पनि। बुझ्नुभयो? ती छोरा पनि जिससलाई चिनेन, ती छोरा पनि जिससको आवाजलाई सुनेन, ती छोरा पनि बुझ्नु सकेन भिडले। त्यही कारण यीशु प्रभुले पनि भन्नुभयो क्या पवित्र आत्माद्वारा, कान हुनेले सुनोस्, आत्माले चाहिँ के भन्नु खोजेको। कान त सबको छ, तर सबले सुन्दैन परमेश्वरको कुरा। त्यही कारण परमेश्वरले भित्रको हिडन मोटिभ्सहरू हेर्छ। Why are you doing what you are doing? फास्टिङै बस्यो भने तपाईँ किन उपवास बसेको हेर्छ, कति उपवास बस्यो हेर्दैन। बुझ्नु? यहाँ आउँदै गर्दा पनि तपाईँ यहाँ आएको हेर्दैन, तर why are you coming हेर्छ। अनि जुन दिन तपाईँको हार्टमा चाहिँ ओन्ली फर जिसस भेट्छ नि, त्यो दिन चाहिँ साँच्ची नै परमेश्वरले एन्सर गर्छ तपाईँलाई। परमेश्वरको एन्काउन्टर यो ठाउँमा आउँछ। आमेन। जिसस हिँड्दैछ होला नि यहाँ, देख्नेले मात्रै देख्छ नि, मजाले हार्ट हेर्दै, तपाईँको हार्ट हेर्दै, त्यो आँखाले पियर्स गर्छ हार्टलाई, कन्भिक्सन आउँछ। जब मान्छेकोमा कायलता आउँछ नि, बाइबलले भन्छ the hearts were cut to the core, हृदयभित्र काट्यो। चेन्ज चाहिँ त्यसरी प्रड्युस हुन्छ, त्यसरी चाहिँ ट्रान्सफर्मेसन हुन्छ। अनि परमेश्वरले एउटा ठुलो ट्रान्सफर्मेसन ल्याउँदैछ हाम्रो जीवनमा, तपाईँको जीवनमा। सहरको ट्रान्सफर्मेसन हामीले सुन्यौँ अस्ति, सुनिसकेन भन्नुहोस् त मनसाको, तर it will start त्यति बेला जब तपाईँ ट्रान्सफर्म हुनुहुन्छ। फर्स्ट तपाईँ ट्रान्सफर्म हुँदै गर्दा फर्स्ट चाहिँ कसले याद पाउँछ भने तपाईँको घरले याद पाउँछ, घरको आमाले, घरको बाउले, घरको भाइले, घरको दाजुले। तपाईँलाई क्लोजली कसले वाच गर्छ? तपाईँ बिहा गरेको भने तपाईँको हस्बेन्डले याद पाउँछ। अनि सिक्रेट प्लेसमा तपाईँ बर्न हुन्छ नि, त्यो सिक्रेट प्लेसको चाहिँ बाई प्रडक्ट हो रिभाइभल चाहिँ। रिभाइभल त्यसै आउँदैन कराएर अचानक जोस आएर रुएर यो ठाउँमा। तर यहाँ रुनुभन्दा अगाडि चाहिँ तपाईँको कोठामा रुनुपर्छ। I am not content with this, म यतिसम्म सन्तुष्टि छुइनँ परमेश्वर। Why not now, why not here, why not me Lord, use me. त्यो हार्टलाई मात्रै चलाउँछ परमेश्वरले, त्यसै हाल्दैन परमेश्वरको शक्ति जसलाई मतलबै छैन, तर जसलाई पोल्छ याकुब जस्तो, अन्टिल एन्ड अनलेस तपाईँले मलाई आशिष दिँदैन, I will not let you go Lord. एउटा fighting spirit, never give up गर्ने स्पिरिट। राइचियस are बाइबलले भन्छ 7 खेप लड्यो भने 8 खेप उठ्छ, नेभर गिभ अप गर्ने स्टाइल। आमेन। धर्मीजन र दुष्टमा के फरक छ भन्नुहोस् त? बाइबलले भन्छ धर्मीजन लड्छ, लड्यो गल्तीमा, दुष्ट पनि लड्छ, तर दुष्ट चाहिँ त्यो बसेको पोजिसनबाट उठ्नु मन हुँदैन, तर धर्मीजन चाहिँ उठ्नु खोज्छ, गिभ अप नगर्ने एटिट्युड हुन्छ। तपाईँको प्रेयर्सहरूसँग तपाईँ कन्टेन्ट हुनु हुँदैन, तपाईँले गरेको प्रचारसँग कन्टेन्ट हुनु हुँदैन, यहाँनिर भएको कामसँग कन्टेन्ट हुनु हुँदैन। यहाँनिर 8 जना जाति भयो, दुईजना जाति भएन भने तपाईँलाई पोल्नुपर्छ। एन्ड अफ the day त्यो दुईजना चाहिँ किन जाति भएन? अनि त्यो मान्छेको जीवनबाट परमेश्वरले के गर्छ? जागृतिको इतिहासहरू हेर्नुहोस्, पोलेको मान्छेबाट ल्याउँछ। पोल्नु चाहिँ यहाँ पर्छ। कहाँ पर्छ? चाखमा, जिब्रोमा, टाउकोमा, शरीरमा, प्राणमा, आत्मामा। पोलेको मान्छे एउटा थपक्कै बस्नु सक्दैन। धर्मले चाहिँ थपक्कै राख्छ। म के भन्छु भने तपाईँहरूलाई म यीशु ख्रीष्टको नाउँमा सर्क्याजम दिन्छु क्या। तपाईँ धर्ममा छ भने तपाईँ थपक्कै छ, त्यो थपक्कैमा जिजस भेट्दैन। धर्मले चाहिँ मृत्युको कुराहरू दिन्छ, तर यीशु ख्रीष्टले ल्याएको छ लाइफ हो, लाइफ, अबन्डेन्स लाइफ। मृत्यु भनेको चाहिँ अपार्ट हो। मलाई अस्तिको विक पवित्र आत्माले एउटा कुरा भन्नुभयो क्या, जुन दिन पाप गर्छ त्यो के हुन्छस्? मर्छस्। पाप गरे आदमले मरेको देखेन। अनि युजली हामी पनि गल्ती गर्दै गर्दा केही नभएको जस्तो देख्दा हामी त्यो गल्तीबाट निस्किनु मन हुँदैन क्या। तर प्रभुले जोत्दैन भनेको छ, जुन दिन पाप गर्छस् त्यो मर्छस्। मृत्यु भनेको चाहिँ वास्तवमा सिधै मर्नु होइन। मृत्यु भनेको चाहिँ जब आत्माले शरीरलाई छोडिदिन्छ नि, बुझ्नुभयो नि, आत्माले शरीरलाई छोडिदिन्छ नि, त्यति बेला चाहिँ डेथ भन्छ, डेड बडी। सानसानो पापले के हुन्छ भन्नुहोस् त? तपाईँलाई परमेश्वरदेखि डिस्टेन्स पारिदिन्छ। परमेश्वरको आवाज सुन्नु छोड्छ, परमेश्वरको क्लियर भिजन्सहरू देख्नु छोड्छ, परमेश्वरको लागि उम्लिनु छोड्छ। त्यो चाहिँ साइन हो के यसको भन्नुहोस् त? डेथको। अनि रिलिजियनले चाहिँ डेथ ल्याउँछ, तर सम्बन्धले चाहिँ के ल्याउँछ? सम्बन्ध ल्याउँछ। आमेन। यीशु ख्रीष्टले भने, I am the resurrection and the life. म पुनरुत्थान र जीवन, म लाइफ हो। हेर, म मरेको थिएँ, तर म मरेको मरेको छुइनँ, म कलवरी क्रुसमा छुइनँ, तर हेर म बौरी उठेको छु सदाभरिलाई। Let's walk with me. हिँड मसँग। तँलाई मैले यहाँसम्म ल्याएको छु, यो ठाउँमा ल्याएर तँलाई छोड्नुलाई होइन, तर यात्रा चाहिँ अनन्ततासम्म छ। अनि अब मजा आउँछ मसँग हिँड्नु। हिँड। त्यो धर्ममा थिइस् होला, त्यही कारण बोरिङ लागेर तैँले बिचमा रोकिस्, त सम्बन्धमा आइज। Talk to me. बिहान उठ्दै गर्दा बोल, दिउँसो बोल, राति बोल। अनि त्यसले चाहिँ तपाईँको भित्रको सम्बन्धलाई चाहिँ जिउँदो राख्छ। आमेन। एउटा ठुलो रिभाइभल आउँदैछ, तर इनफ्याक्ट आइ पनि सक्यो, तर त्यो चाहिँ मान्छेको हृदयमा बर्न हुन्छ पहिला, बाहिर देख्नु अगाडि। म यो कुरा विश्वास गर्छु कि अहिले पनि त्यस्तो मान्छेहरू छ सिक्किममा जसको हृदयहरू पोल्दैछ, त्यस्तो जवानहरू छ जसको हृदयहरू पोल्दैछ। संसारले बस्नु दिँदैन त्यो हृदयले चाहिँ। छक्कै पर्दै होला तपाईँ। तपाईँ सन्चो छ भने म तपाईँलाई एउटा कुरा भनिदिन्छु, बाइबलले त्यो सन्चो छस् भने चाहिँ त्यो मन तातो हो भनेछ। अनि म तँलाई थुकिदिन्छु, तँलाई थुके भनेछ नि, थुकिदिन्छु भनेछ। बाइबल मजाले हेर्दा गर्दा फ्युचर टेन्स छ क्या, I shall spit you. तर मजाको कुरा चाहिँ के छ भने तँ मन तातो छस् तर अहिले पश्चाताप गर्छस् भने चाहिँ म तँलाई आगो लाउँछु भनेछ। आमेन। आगो चाहियो? आगो चाहियो कि व्हाइट वास्ड रिलिजन हुने, सेतो पोतेको क्या पेन्टले सिमेन्टले बाहिरबाट हेर्दा क्रिस्चियन टाउको ढाकिरहेको, बाहिरबाट हेर्दा पिस प्यान्ट र टक्कै साइड पार्टिङ, जय मसीह भने जस्तो हिजोदेखि जय मसीह भन्दै दिन्छु, जय मसीह। त्यसले संसार चेन्ज गर्दैन। एकजना मान्छे चाहिएको छ जसले ट्रुली यीशु ख्रीष्टसँग हिँड्छ, जो क्लोज प्रक्सिमिटीमा यीशु ख्रीष्टको हार्टलाई बुझ्छ। अनि त्यो चाहिँ एकजना मान्छेबाट स्टार्ट हुन्छ। आमेन। परमेश्वरले रिभाइभललाई सुरु गरिसक्यो, तर सहरमा देख्नु अगाडि इन्डिभिजुअलबाट सुरु हुन्छ। चाहियो त्यो? चाहियो? हातलाई माथि गर्नुहोस् अनि माथि आकाशमा हेर्नुहोस्, प्रभुलाई हेर्दैछ कल्पना गरेर, अन्त भन्नुहोस् प्रभु यीशु ख्रीष्टलाई, प्रभु मलाई जलाउनुहोस्, प्रभु मलाई जलाउनुहोस्, प्रभु मलाई जलाउनुहोस्। म मेरो सबै कुरालाई सरेन्डर गर्छु, म सबै कुरालाई तपाईँको हातमा दिन्छु, मेरो आत्मा प्राण शरीरलाई तपाईँको वेदीमा राख्छु, जिउँदो बलिदानको रूपमा। आगो खनाउनुहोस्, म यो बलिदान, मै माथि आगो खनाउनुहोस्, खनाउनुहोस् प्रभु, इग्नाइट गर्नुहोस् पवित्र आत्मा, आगोको बप्तिस्मा दिनुहोस् यीशु ख्रीष्टको नाउँमा।
अहिले नै, अहिले नै, अहिले नै प्रभु म तपाईँलाई माग्छु, सारा हृदयले, सारा बलले, सारा समझले, यीशु ख्रीष्टको नाउँमा। Thank you Lord. तपाईँ सिरियस थियो भनेलाई God is serious with you. परमेश्वर तपाईँसँग त्यति बेला मात्रै सिरियस हुन्छ जब तपाईँ सिरियस हुनु थाल्छ। तर मै सिरियस छुइनँ, परमेश्वरको कुरा यति बहुमूल्य हो, प्रेसियस हो, यति हाई स्ट्यान्डर्डको हो, परमेश्वरले लोकली दिँदैन क्या। तर जो सिरियस छ नि त्यसको हार्ट्समा के हुनु थालिसकेको छ। कसरी याद पाउँछ भन्नुहोस् त? के हुन्छ हुन्छ, भात खानु मन लाग्दैन होइन, आज त भात खाँदिनँ, प्रभुलाई खोज्छु, किनभने मेरो शरीरले भात डिजायर गर्छ, तर भातभन्दा बेसी म यीशु ख्रीष्टलाई भोकाइरहेको छु। यीशु ख्रीष्टको लागि कसरी चाल पाउँछ? बाइबल पढ्दै गर्दा पनि मजा आउँछ, सम्बन्धहरू मजा आउनु थाल्छ, वर्सिपमा तपाईँ हाँस्न थाल्छ, त्यहाँदेखि यति साह्रो हाँस्छ, मजा आउनु थाल्छ। तपाईँलाई सेवा गर्नु पनि बोझ हुँदैन, बोझ चाहिँ धर्ममा हुन्छ। बुझ्नुभयो भने मजा आउँछ। त्यो चाहिँ साइन्सहरू हो। के हुन्छ हुन्छ, राति निन्द्रा नलागेको जस्तो हुन्छ। वर्ल्ड कप आउँदै गर्दा पनि प्रभुको याद आउँछ। कतिवटा म्याच हिजो भने जस्तो सुसन्तले हेर्नु बिर्सिन्छ। किन? किनभने त तपाईँ प्रभुको कुरा गऱ्यो गऱ्यो गरेछ, वर्ल्ड कप 2 बजी आउँछ भरे त गफ सकिँदा त 5 बजेछ। त्यो वर्ल्ड कप भन्दा जोस तपाईँमा छ यीशु ख्रीष्टको लागि। हामी अस्ति यतानिर होइन, मनिष भाइ र ऊ आएको थियो, अहिले छैन होला, गान्तोकबाट आउँथ्यो। एकजना भाइ आएको थियो नि, हामी प्रेयरमा थियो तल है, रुममा प्रे गर्दै थियो, गफ गऱ्यो है, हामी प्रे गर्दै थियो, सत्य हामी थियो अलमोस्ट हामी 12 बजीदेखि 1 बजीदेखि दिउँसोको रातिको 11 ए 9 बजेको थियो। प्रभु कुरा गर्दै थियो, गर्दै थियो, वर्सिप गर्दै थियो। अन्त बाटो पनि बन्द थियो। अनि त्यो भाइले भने घरमा जानुपर्छ, मनिष भाइसँग आएको रहेछ, तपाईँको स्कुटीमा घरमा जानु छ, उसँग आएको रहेछ। अनि मैले पनि उसलाई भने कि जाऊ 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 जाऊ, घर अहिले ढिलो हुन्छ, यहाँ त बगेको बगेको परमेश्वर त अनलिमिटेड छ, स्वर्गीय उग्र्यो भने गफ सक्छ? सक्दैन, अब त प्रार्थना हुन्छ। अनि उसले भन्यो ठिकै छ प्रार्थना बसिहाल्छु नि। अनि मैले भने भाइ यो प्रार्थना त अर्कै प्रार्थना है, तिमीले अर्कै प्रार्थना दिएको होला धर्मको है, 15 मिनट सक्छ भन्ने माइन्डसेट अलरेडी राखेर अब जान्छु सोच्दैछौ। यहाँ त अहिले प्रार्थना गर्दा गर्दा रुइदिन्छ, अहिले यहाँ त प्रार्थना गर्दा गर्दा म पापी भन्नु थाल्छ, अहिले गीत गाउँछ, अहिले नाच्छ ओर्छ, भरे कति बज्छ। होइन होइन म एकछिन बस्छु नि त्यसो भए, बसेर मैले पनि भने त्यसो भए बिचमा तिमी जाँदा हुन्छ घर। ल आँखा चिम गऱ्यो 9 बजी, प्रार्थना सकेर आँखा खोल्दा त 12:30 भएको थियो रातिको। आमेन। हेर्नुहोस्, मान्छेको तरिकाले राख्नु सक्दैन, मान्छेको ध्यान एउटा कुरामा हुनु सक्दैन। साइन्सले पनि भन्छ है एउटा कुरालाई फोकस गर्नु सक्दैन, तर कुन कुराले एउटा ठाउँमा पक्रेर राख्यो भने चाहिँ होली स्पिरिट, पवित्र आत्मा हो। जुन चाहिँ पवित्र आत्माले चाहिँ त्यो हृदयहरू देख्यो, जुन चाहिँ यीशु ख्रीष्टको लागि बर्न गर्दैछ, जुन चाहिँ यीशु ख्रीष्टको लागि उम्लिँदै गरेको हृदय देख्यो। म तपाईँलाई भन्छु, जुन दिन तपाईँ पवित्र आत्माको आवाज सुन्छ नि, यति क्याजुअली हामी सुन्यो सुन्यो भन्छ, म पनि भनिरहन्छु, तर मलाई चाहिँ एउटा कुरा नि याद छ, पवित्र आत्माको आवाज सुन्दा चाहिँ नि उम्लिन्छ, उम्लिन्छ है। यसरी कम्फर्ट मात्रै दिँदैन है तपाईँको घाउलाई। तपाईँलाई साह्रो पर्दा हात दिएर आइज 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 एउटै ठाउँमा राखिदिँदैन, उठाएर चाहिँ कुद्ने बनाइदिन्छ पवित्र आत्माले, उड्ने बनाइदिन्छ पवित्र आत्माले। आमेन। के हो? ठिकै हो। पवित्र आत्मा जब यीशु ख्रीष्टबाट बोले नि दुईटा इमाउसको बाटोमा, त्यो मान्छेहरूले के भन्यो भन्नुहोस् त? यीशु ख्रीष्ट पो थिएछ के अघि ऊ बोल्दा हाम्रो हृदय बलेन आगोले? पवित्र आत्मा बोल्दा आगो लाग्छ, एउटा फायर इग्नाइट हुन्छ। आमेन। सो पवित्र आत्माले त्यो फायर हाल्छ, त्यही फायरलाई पवित्र आत्माले के गर्छ भन्नुहोस् त? लिड गर्छ। अनि त्यसरी चाहिँ 9 बजीको प्रार्थना चाहिँ 12:30सम्म। अन्त लास्टमा उसले भन्यो, आम्बो 12:30 पो भएछ, म त भर्खर एकछिन बसेको जस्तो लाग्यो। तर म चाहिँ तपाईँलाई के भन्छु भन्नुहोस् त, त्यतिले पनि हुँदैन, त्यतिले हुँदैन। बुझ्दै हुनुहुन्छ? हुँदैन नि, पोल्नुपर्छ नि, पोल्नुपर्छ नि, पोल्नुपर्छ नि। पोल्यो भने तपाईँ यसरी बस्नु सक्दैन, म सक्दिनँ, मलाई पनि पोलेको छैन, अझै पोल्नुपर्छ, दुख्नुपर्छ।
लास्टमा एकजना मान्छे थियो, तपाईँलाई याद छ, एकजना डरलाग्दो प्रिचर बिली ग्राहम। बिली ग्राहम अलमोस्ट 98 कति पुगेको थियो होला, 97, 99। लास्ट ख्वाइस के थियो भन्नुहोस् त? लास्ट ख्वाइस के छ भने हिँड्नु पनि नसक्दा मलाई एक खेप अमेरिकाको बाटो हिँडाइदेऊ न भन्यो। अनि अमेरिकाको बाटोमा गाडीमा हेर्दै हेर्दै गयो, स्लो स्लो हेर्दै गयो। 97 इयर्स हुँदा लास्ट ख्वाइस सबै सहरहरू हेऱ्यो, बजारहरू हेऱ्यो। अनि उसले के भनेको छ याद छ? मेरो हृदय पोल्यो, हामी अमेरिका चाहिँ परमेश्वरदेखि यति टाढो भइसकेको छ, मेरो हृदय पोल्यो। हेर्नुहोस्, यस्तो भयङ्कर काम गर्यो, ऊ त खुसी साथ कन्टेन्ट भएर ऊ मर्दा हुन्थ्यो, तर अन्तमा पनि उसको हृदय पोल्यो। मोसा पनि त्यो आगोको पोत्राको एक्सपिरियन्स त पाएँ नि, तर कन्टेन्ट भएन, उसको हृदय पोल्यो। अनि उसले भने, I want to see you Lord, I want to see your glory. अनि प्रभुले भने, तैँले मलाई हेरिस् भने मर्छस् हौ। अनि उसले भन्यो, अँ म मऱ्यो भने पनि मलाई मतलब छैन, यतिमा चाहिँ म कन्टेन्ट हुने, अझै छ, there is more, there is more, there is more भनेर चाहिँ कुद्दै कुद्दै परमेश्वरलाई हेर्ने उसको इच्छा राख्थ्यो। उसले यति परमेश्वरलाई प्रेम गर्थ्यो, त्यही प्रेमले उसलाई कुदायो क्या। बाइबलले भन्छ love is stronger than death. मृत्युको शक्तिभन्दा पनि प्रेमको शक्ति चाहिँ के छ? बलियो छ। मर्छस् भनेको थियो। यति डरलाग्दो चर्च प्लान्ट गर्यो, पलले डल्लै लेख्यो, ऊ कन्टेन्ट भएन लास्टसम्म पनि। उसले साइन्स वन्डर्स मिराकल्स देख्यो, कन्टेन्ट भएन। उसले जिजस बोलेको देख्यो, एन्काउन्टर भयो, कन्टेन्ट भएन। अन्तिमचोटि कलवरी त्यो उयसमा हुँदै गर्दा, जेलखानामा हुँदै गर्दा ठिङ्ग्रो लगाएर टाउकोमा अनि हातमा उसले के भने याद छ? सबै कुरा म डिस्कार्ड गर्छु, एउटै कुरा अघि, I want to know Jesus Christ more, there is more, there is more. म तपाईँलाई भन्छु, अहिलेसम्म तपाईँले जसमा जे दिएछ त्यो चाहिँ केही पनि होइन, त्यो सुरुवात मात्रै हो। तर आउनेवाला दिनमा परमेश्वरले एउटा ठुलो महिमा ल्याउन गइरहेछ। परमेश्वरले छक्कै पार्छ मान्छेलाई उहाँको भलोपनाले। उहाँले साइन्स वन्डर्स मिराकल्स मात्रै गर्दैन, तर मानिसको हार्ट्सलाई टर्न गरिदिनुहुन्छ। इभन किङ्सहरूको, राजाहरूको हात चाहिँ परमेश्वरकोमा छ। तर तपाईँ कन्टेन्ट भयो, I know, म त थाहा छ, म त जोसफ पहिलादेखि गएको हो, म पनि जोसफको सदस्य हो। परमेश्वरले के गर्छ भन्नुहोस् त? साँच्ची यो रियालिटी हो, तपाईँलाई गाली गरेको होइन। परमेश्वरको यस्तै छ तरिका। परमेश्वरले के भन्छ? ए अर्को उम्लिने मान्छे रहेछ सानो, त्यसलाई कसले पनि चिन्दैन। जब परमेश्वरले तिमीलाई छान्यो, not many of you were of noble birth, तिमीहरू सबैजना धनी थिएन त्यति बेला, त्यही कारण तिमीलाई छान्यो। Not many of you were wise, तिमीहरू मूर्ख छ भनेर छान्यो। तर अब तिमी चाहिँ के भयो? तिमी चाहिँ ज्ञानी सोच्दैछौ आफूलाई, तिमी के भयो? कन्टेन्ट छौ। सो परमेश्वरले त्यो कुरालाई डिस्कार्ड गरिदिन्छ। हेभेनबाट चाहिँ हटाउँछ भनेको होइन है, तर परमेश्वरले चलाउनुदेखि चाहिँ अर्कोलाई स्वाट्टै टिप्छ। त्यसरी दाउदलाई टिप्यो हो कि होइन भन्नुहोस् त? यहुदा इस्करियोतको ठाउँमा त्यसरी नै कसलाई टिप्यो? प्रेरितको समयमा है, गोल्ला हालेर टिप्यो अर्को चेलालाई। म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँ र म छैन भने पनि परमेश्वरको राज्य चाहिँ यस्तो डरलाग्दो पाराले आउनेवाला छ। ढुङ्गालाई बोल्नु लगाएर हुन्छ कि, आकाशमा चिन्हहरू देखाएर हुन्छ कि, तर मजाको कुरा चाहिँ के हो भने त्यो मान्छेहरूलाई नै प्रभुले खोज्छ क्या, जसको हृदय परमेश्वरको लागि बल्छ, त्यसलाई चलाउँछ। परमेश्वरले त्यो भाँडालाई खोज्दैछ। आमेन। विश्वास गर्नुहुन्छ? हुन चाहनुहुन्छ त्यो भाँडा? प्रभुलाई भन्नुहोस् यति बेला पनि। म तपाईँलाई भन्दिनँ के भन्नु, तर भन्नुहोस् जे भए पनि। परमेश्वर चाहिँ पर्सनल छ। यदि तपाईँको लागि जिउँदो हो भने भन्नुहोस्, मरेको हो भने चाहिँ भेट्दैन। Thank you Lord. यस्तै प्रार्थनाहरूले चाहिँ चेन्ज आउँछ। पवित्र आत्माले मलाई एकखेप भन्यो, जुन प्रार्थनामा तँलाई नै तोही हल्लेको छैनस्, त्यो प्रार्थनामा मलाई हल्लाउन सक्दैनस्। Something has to change. तैँले प्रार्थना गर्दा तोही भित्रबाट त्यो कुरालाई भन्नुपर्छ। तँ लजाइरहेको छ साइडको मान्छे हेरेर, तँलाई अप्ठ्यारो लागिरहेछ मसँग बोल्नु, तर तेरो सरमहरू डल्लै मैले क्रुसमा लगिदिएको होइन नाङ्गै, ताकि त्यो चाहिँ आँटिलो होस् भनेर। जसले मलाई मानिसको अगाडि स्वीकार गर्दैन, त्यसलाई म स्वर्गीयको पिताको अगाडि पनि स्वीकार गर्दिनँ। धर्मले चाहिँ के बनाउँछ भने, अरे लास लास लाग्छ धर्मले। अब ऊ त मेरो आमा पो साइडमा छ कि भन्दिनँ, आमाले सुन्छ। ऊ त मलाई ल्याएको साथी हो, सम्बन्धले चाहिँ नि के गर्छ भन्नुहोस् त, पर्फ्युम फुटाउँछ खुट्टामा। यो भएको प्रेसियस कुरा परमेश्वर, I want this, it doesn't matter how I look, कस्तो देखा पर्छ मतलब छैन प्रभु, यो लाइफभरि कमाएको एउटा पर्फ्युम हो कि तपाईँको खुट्टामा फुटाउँछु भन्दै गर्दा अरूले it is a West भन्यो। व्यर्थ हो यो, व्यर्थ हो, यो केटा व्यर्थमा कराउँदैछ, यो केटी व्यर्थमा कराउँदैछ, यसले व्यर्थमा गरिरहेछ, यसको बल लगाइरहेछ। तर परमेश्वरलाई मात्रै याद थियो कि it was a worship. यो चाहिँ एक्सट्रिम होइन, यो नर्मल हो, नर्मल हो, नर्मल हो, नर्मल हो। हामी सबैजना परमेश्वरमा जल्नुपर्छ, नजल्नु पो छक्कै पर्ने कुरा हो। आमेन। परमेश्वरले हामीलाई जलाउँदैछ हाम्रो हार्टलाई। म तपाईँलाई एउटा कुरा भन्छु, परमेश्वरको माइन्ड तपाईँलाई रिभिल गर्नु चाहन्छ, किनभने परमेश्वरको माइन्ड रिभिल नगरी तपाईँ सेवा गर्नु सक्दैन। परमेश्वरको माइन्ड रिभिल गर्नु भनेको परमेश्वरको आवाजलाई चाल पाउनु हो, अनि उहाँको भेडाले चाहिँ त्यो आवाजलाई सुन्छ नि छुट्याउनु सक्छ। तर एउटा चाहिँ क्राइटेरिया चाहिँ के भन्नुहोस् त, हृदयमा इच्छा चाहना चाहिँ हुनुपर्छ। हृदयमा के हुनुपर्छ भन्नुहोस् त, हृदयको शुद्धता, हृदयको पवित्रता। पवित्रता भने चाहिँ बाहिरको होइन क्या, डुज एन्ड डोन्ट्स। यो लेखेको छ बाइबलमा, त्यो गर त्यो नगर, त्यो कहाँ हुन्छ हौ, त्यो बाहिरबाट गर कहिले हुँदैन। त्यो बाहिरबाट त्यो आँपको त्यो उयो हाँगा काटेको जस्तो फेरि पलाउँछ 6 महिना बाद आँप बिस्तारै टुसा लागेर। तर जराइबाट पनि निकाल्नुपर्छ त आँप निकाल्ने नि। जरा चाहिँ हार्ट हो, हार्टमा केही कुरा गर्नुपर्छ परमेश्वरले। आमेन। अनि परमेश्वरले साँच्ची नै नयाँ हार्ट दिनुहुन्छ तपाईँ अनि मलाई। आज म तपाईँलाई अझै एक दुईवटा कुरा भन्छु जे तपाईँलाई भन्नु लाग्यो, सट सट सट, यसले तपाईँलाई हेल्प गर्छ त्यो ठाउँमा पुग्नुमा। पवित्र आत्मा thank you, हामीलाई है पवित्र आत्माले लाँदैछ क्या, लाँदैछ, उडाउँछ, ए कहाँ पुग्छ नि, भोलि पठाउँछ, 1 घन्टा 1.5 घन्टा बितिसकेको हुन्छ। हो, सेवाकाई गर्नु चाहिँ तक्लिफ साह्रो, प्रार्थना पनि लामो भयो भन्ने होइन, जसले गर्छ नि बग्छ त्यो त कहाँ पुगेर। तर टाढोबाट हेरिरहने चाहिँ खोलालाई हेरेर थाक्छ, खोलामा चाहिँ उफ्रिनुपर्छ। आमेन। पवित्र आत्माको बादलसँगै हिँड्नुपर्छ, बादल सर्दा, आगोको खाँबो सर्दा सर्नुपर्छ, आफूले के नबुझिकन। के बाइबलले भन्छ, लड्छ है दाजु त, दाजु आमेन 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 ऊ आमेन भनिदिँदैछ। अन्त केही हुँदैन, केही हुँदैन, केही हुँदैन, लड्नु चाहिँ नलड्नुहोस् होइन, आमेन भन्दैछ, त्यस्तै हो नि, बुझ। झन्डै लड्यो अन्त त्यो पलको चाहिँ लडेको होइन नि, हाम पाल्नुपर्छ, सुत्दा पनि हुन्छ, दर्शनहरू देख्छ, राम्रै हुन्छ। बाइबलले के भनेछ भन्नुहोस् त, परमेश्वरको प्रेमलाई चाहिँ आफ्नो नलेजले पनि के गर्नु सक्दैन, नाप्नु सक्दैन भनेछ। More than a man could ever know. परमेश्वरको बारेमा एउटा ज्ञान पनि के हुन्छ दिमागको, त्यो पनि फेल खान्छ, त्योभन्दा बाहिर छ नलेज भन्छ। त्यही कारण यस्तो पानी बग्दै गर्दा चाहिँ हेरेर बुद्धि लाउनु हुँदैन कि ज्ञानदेखि बाहिर जानुपर्छ। लभले चाहिँ हाम फाल्नु सिकाउँछ, त्यो दिदी यस्तो फुटाएको जस्तो। एक्सट्रिम एक्सट्रिम थियो कि थिएन यीशु ख्रिस्ट? कलवरी क्रुसमा गएको परमेश्वर मान्छे जोल बनायो, उसकै हातबाट धुलाइ खाएको, अनि क्रुसमा गयो, काँटीहरू कस्तो लामो थियो, अड्केको, सफोकेट भएर उहाँ मर्नुभयो, सास पनि फेर्न नसकेर, डल्लै रगत बगाएर, केही लगाएको थिएन ढाक्ने चिज पनि, naked, 33 years. That was extreme. तपाईँ कति एक्सट्रिम परमेश्वरलाई माया गर्नुहुने, त्यतिको डेप्थ छ। गहिरोले गहिरोलाई बोलाउँछ, is more than a song. देब्रे भन्दा म देब्रे जान्छु, दाहिने भन्दा दाहिने जान्छु, it is more than a song. हो कि भन्नुहोस् त? शरणले अस्ति दामी भन्यो, थुतुना मात्रै पुग्छ है हेभेनमा अरे। क्रिस्चियनको हेभेनमा टक्कै देखेर 5-6 जनाको त अन्त मान्छे थिएन अरे, ओठ मात्रै पो रहेछ। हो, त्यही भनेको छ। हो कि होइन भन्नुहोस् त? बाइबलले पनि यही भनेको छ। परमेश्वरले हार्ट हेर्नुपर्छ, मुखको अनि हृदयको चाहिँ एउटा ठाउँमा परमेश्वरले ल्याएको चाहन्छ। प्रार्थना होस्, चाहे प्रचार होस्, चाहे जेसुकै होस्, तपाईँले गर्ने सेवकाई होस्, तपाईँले गर्ने इभन काम होस्, सानो सानो। म तपाईँलाई यही कुरा भन्छु, पवित्र आत्माले मलाई भन्नु लागेको अनि त्यो चाहिँ के हो भने परमेश्वरले नयाँ हार्ट दिन्छ। तर आज नयाँ हार्ट दिन्छ, नयाँ हार्ट दिन्छ, नयाँ हार्ट दिन्छ, नयाँ हार्ट दिन्छ। त्यो हार्ट ठुलो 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 हुँदै जान्छ है। म तपाईँले आमेन भन्नुहोस् भने पनि भनेको होइन, तर म त ठुल्ठुलो हुँदै गएर देख्दैछु। नयाँ हार्ट दिन्छ, नयाँ हार्ट दिन्छ। त्यो heart itself is a mystery, कसैले बुझ्नु सक्दैन। परमेश्वरको सबैभन्दा एउटा सृष्टिमध्ये बेस्ट सृष्टि मानिसभित्र चाहिँ एउटा हृदय हो। यो मिस्ट्री छ, त्यही हृदयभित्र राज्य हालिदिएको छ, त्यही हृदयभित्र जिजस क्राइस्ट एन्टर हुन्छ अनि तपाईँलाई बोलाउँछ, ओइ ओइ नाम बोलाउँछ। आमेन। यो हार्ट परमेश्वरले सेभ गर्नुहुन्छ। इभन न अहिले मैले पवित्र आत्माले एउटा भनेको यति बेला है चाल पाउँदैछु, अनि त्यो चाहिँ के भने कतिजना तपाईँ सफरिङबाट जाँदैछ नि, सफरिङलाई तपाईँले हेर्नु सिक्नुपर्छ। यीशु ख्रिस्टको लागि कष्ट तपाईँले भोग्दै होला है, राम्रै गरेर पनि त्यो कष्ट चाहिँ के हो भने नि, कष्ट किन आयो भन्दा पनि है यो कष्टले चाहिँ के ल्याउँछ भनेर हेर्नुहोस्। कष्टले चाहिँ नि हार्टलाई चाहिँ ब्रोकन बनाइदिन्छ। कष्ट चाहिँ डिसपोइन्टमेन्ट्सहरू हुनसक्छ। मैले के सोचेको थिएँ भएन, त्यो पनि कष्ट हो। मैले ठुलो सोचेको थिएँ त्यो पुरा भएन, त्यो पनि कष्ट हो। मैले देखेको थिएँ त्यहाँसम्म पुग्छु होला, त्यहाँ पुगिनँ पनि त्यो एउटा कष्ट हो हार्टको। अनि परमेश्वरले नै त्यो आउनु दिन्छ सफरिङ्सहरू, सो that हामी हम्बल हुनु सकोस् भनेर, सो that हामीले भन्नु सकोस्, not by my might, म सक्दिनँ रहेछु प्रभु, म सक्दिनँ रहेछु, यो सफरिङ आफै पार गर्नु सक्दिनँ रहेछु। सो that त्यो कष्ट आउँदै गर्दा तपाईँको हृदय टुट्छ नि है, क्र्याक हुन्छ नि त, ब्रोकन पिसेस हुन्छ नि त। त्यो कष्टले, हरेक कष्टले हार्ट ब्रेक हुन्छ। तर बाइबलले भन्छ God is close to the broken hearted. त्यही हार्ट चाहिँ के हो भन्नुहोस् त, बाइबलले भन्छ जमिन हो भनेछ। अनि त्यही जमिन चाहिँ जब क्र्याक हुन्छ नि, जमिनमा क्र्याक, त्यति बेला चाहिँ फार्मरले चाहिँ बिउ हाल्नु सक्छ। यो कष्ट किन आयो भन्दा पनि अर्को कुरा चाहिँ के हो भने यो कष्टमा परमेश्वरले के बिउ हाल्दैछ। त्यो कष्ट ल्याएर तपाईँलाई हम्बल बनाएको होला, त्यो कष्ट ल्याएर तपाईँलाई सेप दिएर तपाईँलाई पेसेन्स डेभलप गरेको होला, त्यो कष्ट ल्याएर तपाईँको प्राइडहरू हटाइदिएको होला, त्यो कष्ट ल्याएर तपाईँको सेल्फ ग्लोरिफिकेसन हटाइदिएको होला, सेल्फ एम्बिसनहरू हटाइदिएको होला, त्यो कष्ट ल्याएर परमेश्वरले तपाईँलाई देख्नु दिएको होला, ओए तँ केसको लागि भोकाउँदैछस् हेर, त्यो भोकलाई चेन्ज गर्नु खोजेको होला। आमेन। सो म तपाईँलाई भन्छु किन कष्ट आयो होइन, तर यो कष्टले के ल्याउँदैछ हेर्नुहोस् त। त्यसरी नै एकजना बाइबलले भन्छ बिउ छर्ने बिउ छर्नु गयो, त्यस्तै ल्यान्डमा बिउ छर्नु गयो। अनि त्यो बिउ छर्नेले चाहिँ बिउ कहाँनिर छर्यो? ढुङ्गेनी जमिनमा छर्यो, ढुङ्गै ढुङ्गा भएको। अर्को चाहिँ केसमा छर्यो? काँडा घारीमा छर्यो। अर्को चाहिँ केसमा झर्यो? बाटोमा छर्यो। अनि अर्को चाहिँ मलिलो भूमि भने चाहिँ फुटेको हृदय, ब्रोकननेस, ह्युमिलिटी, रिपेन्टेन्स, नम्रता, मानिलिने कुराहरू। प्रभुले यो हो भन्दा त्यसलाई ढाक्ने कुरा होइन, आदम जस्तो रुख पछाडि लुक्ने कुरा होइन, सिल्ड लाएर ढाक्ने होइन, तर दाउद जस्तो यस म ट्रान्सपेरेन्ट हुन्छु तपाईँसँग भन्ने हार्ट चाहिँ मलिलो भूमि हो। बुझ्नुभयो नि है। त्यो बिउ छर्नु गयो म्याथ्यू 13 भनेछ। अनि बिउ छर्यो ढुङ्गेनी जमिनमा, अनि के भयो? केही हदसम्म त्यो जरा अलिक तल गयो, तर निसास्यो, त्यो ढुङ्गाले नै निसास्यो। जीवनको भोलिको फिक्रीहरूले, टेन्सनहरूले, आँखाले देख्दा सिचुएसन चेन्ज भएन। अनि उसले बिर्सिदियो परमेश्वरले ऊभित्र के कुरा डिपोजिट गरेछ। अर्को मान्छेको के गर्यो भन्नुहोस् त, अर्को मान्छेको भूमिमा मलिलो थिएन, तर त्यो चाहिँ कस्तो थियो? बाटोमा थियो। अनि बाटोमा राम्रै थियो, दामी हुँदै थियो, वचन मजा आउँदै थियो, तर चराहरू आयो अनि चराले टिपेर लग्यो। अर्को चाहिँ केसमा थियो भन्नुहोस् त? काँडा घारीमा थियो। अनि त्यो काँडा घारीमा अलिकति फल्यो, निसास्यो, तर मलिलो भूमिमा परेकोले चाहिँ कति गुणा फर्क उमार्यो? 100 गुणा, 60 गुणा, 30 गुणा भने यसरी नै यीशु प्रभुले। अनि मान्छे हजारजना थियो त्यति बेला यो सुन्दा के भन्यो भने प्रभुले गयो सबजना सुनेर वचन, तर तीमध्ये भोकाको मान्छेहरू थियो, अघि भने जस्तो जसको हृदय बल्दै थियो, त्यो चेलाहरू थियो। अनि चेलाहरूले चाहिँ यीशु प्रभुको कोठामा गयो क्या राति, अनि सोध्यो यीशु प्रभु, यीशु प्रभु तपाईँले त्यो अघि भन्यो नि के भनेको बुझेन, कन्फ्युजिङ थियो है, काँडा घाँडी अरे, बाटो अरे, यो अरे, कहिलेदेखि सुनेको हामीले, तर मजाले चाहिँ बुझेको छुइनँ के भनेको प्रभु। प्रभुले के भने याद छ? यो चाहिँ तिनीहरूलाई बुझ्नु दिँदैन कहिले पनि। किनभने चाहिँ एउटा क्राइटेरिया चाहिँ बुझ्नुलाई चाहिँ खोज्नुपर्छ, त्यसै आउँदैन। तर तिमीहरूले चाहिँ खोजेर मलाई सोध्दैछौ, खोज्नेले चाहिँ भेटाउँछ। अनि त्यही कारण this is for you to understand, यो कुरा तिमीलाई बुझ्नुलाई दिएको छ। अनि त्यो चाहिँ के हो भने चाहिँ त्यति बेला अर्थ खोल्यो कि काँडा घारी भनेको यो हो, त्यो चाहिँ जीवनको सुर्ताले निसासिन्छ, बाटोमा भनेको चाहिँ यो हो है, त्यो अलिकति डिप पस्छ तर है उसले बिर्सिदिन्छ परमेश्वरलाई भनेर। त्यसको तल के भनेको चाहिँ एउटा भर्स म पढ्छु ल, तपाईँलाई हेल्प हुन्छ। म्याथ्यू 13 को कुरा गरेको मैले है, सो तपाईँलाई मजा आउँछ यो। Thank you प्रभु। लो तपाईँले यो घरमा पनि तपाईँले पढ्नुहोस् अनि प्रभुलाई हेल्प गरी माग्नुहोस् है, त्यो कुरा भन्नु। आज केही कुरा हुँदैछ, आज केही कुरा हुँदैछ है। आमेन। ए हुनुपर्छ, नभए त कहाँ जान्छु भन्ने पो हुनुपर्छ, नभए त म कहाँ छोड्छु, कहाँ नपक्री त कहाँ जान्छु भन्दा पो रगत बग्ने स्त्रीको जाति भएको त, नहेरी त कहाँ छोड्छु भन्दा पो जक्कैसँग भात खाएको त है। दाउदको पुत्र यो बाटोबाट आउँदैछ भने डिस्टर्ब जिजस क्राइस्टलाई भनेर अन्धो बर्तिमैले कराउँदा पो पुलुक्कै हेरेर यसले चाहिँ चाहना गर्छ भनेर। तर भिडहरू पनि थियो, उसलाई के थियो भन्नुहोस् त, मतलबै थिएन, त्योसँग प्रभु सट्टै गयो क्या। बुझ्नुभयो नि? त्यो हार्टमा हुनुपर्छ, आज हुनै पर्यो, के पाउनै पर्यो। म जहिले मसँग जाँदा सेवामा इभन वाइफलाई पनि सोध्छु है, अघि पनि सोधेको, आज प्रभुले के भन्छ तिमीलाई, किनभने म डल्लै चाल पाउनु सक्दिनँ, ऊ पनि प्रेयरमा तिमीलाई कस्तो मान्छे आउँदैछ भन्छ, आज के भन्छ भनेर म सोध्छु क्या उसलाई। गाडीमा जाँदा है सबैलाई सोध्छु तिमीले के चाल पायो, सो that सजिलो होस् भनेर परमेश्वरको कुरा कन्भे गर्नु। अनि उसले भन्दै थियो आज डरलाग्दो भोकाको मान्छेहरू आउने रहेछ भने अघि। आमेन। सो म बिलिभ गर्छु त्यो चाहिँ परमेश्वरको वर्ड पनि हो, तपाईँहरू यो भोकाको मान्छे हो, त्यो मान्छे हो तपाईँ जो चाहिँ यो कुरालाई सुनेर त्यतिकै जाँदैन, तर परमेश्वरसँग अन्धो बर्तुमै जस्तो कराउँछ। तर it has to start from now. घर गएर कराउँछु होइन, अहिले कराउनु लजाउनु भएन, अहिले प्रभुलाई पुकारा गर्नु लजाउनु भएन। सबै ड्रमहरू ठुल्ठुलो हुँदै गर्दा त्यो एके पाल्देन दाजुले भनेको थियो नि, पाल्देन दाजु फर्स्टमा प्रभुमा आएको अरे कि, पाल्देन दाजु ड्रेडलक भएको एकजना दाजु थियो, एकदमै रफ है, एकदम संसारदेखि प्रभुले चेन्ज गर्नुभयो, यस्तो स्ट्रङ छ टेस्टमनी। तर उहाँले भन्दै थियो फर्स्टमा चाहिँ चर्चमा गएर पाप स्वीकार गर्नु लाज लाग्थ्यो अरे, किनभने सबैजना फुसफुसे प्रार्थना गर्थे अरे। अनि उसले प्रार्थना गर्यो भने उसको स्वर ठुलो भएर उसको डल्लै पाप अरूले चाल पाउँछ भनेर। अन्त ड्रम चाहिँ ढुक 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 हुन थाल्यो जोटले, ठुलो ठुलो वर्सिप भएर त्यति बेला प्रभु मैले यो गरेको छु, प्रभु मैले यो गरेको, ड्रम सानो हुँदा फेरि सट्ट गरेँ। चर्च चाहिँ त्यस्तो भइसकेको छ, तर त्यस्तो हुनु हुँदैन। बुझ्नुभयो नि है? चिच्याउनु पर्छ, कराउनु पर्छ। सबैभन्दा लाइभली ठाउँ हो, डिस्कोथेकहरू बन्द हुन्छ, यो सिटहरू भर्छ, बुझ्नुभयो? नभए चाहिँ माथितिरै नै हुन्छ, 5 माइलमा माथि है, त्यहाँनिरै हुन्छ। सकेर चाहिँ मान्छेहरू घर जानु सक्नु हुँदैन। डिस्को दिन आउँदा मलाई चाहिँ पोल्छ क्या, डिस्को दिन आउँदा मान्छेहरू तपाईँले देख्नु भएको छ यसरी आउँदै गरेको हुन्छ नि, बहिनीहरू सेक्रै भुइँमा बसिदिरहेको हुन्छ नि, यस भने हिल्लाइदिइरहेको हो, सकै छैन। आउँदा उयो जस्तो भएर आएको थियो, अमिर खान जस्तो स्मार्ट, जाँदा गबर जस्तो भइदिरहेको हुन्छ नि डिस्कोबाट। तर त्यो चाहिँ सेवामा हुनुपर्ने हो। घर जानै नसक्ने, खुट्टा लाटेर गयो, हाँसेको हाँसेको भात खानै नसक्ने। रिभाइभल्सहरूमा चाहिँ त्यो भएको थियो। हेर्नुहोस् टोरोन्टो रिभाइभल, घरै जानु सकेन। ब्राउन्सभिल रिभाइभल हेर्नुहोस् है, रातिको कति बजी सेवा स्टार्ट हुन्थ्यो? 5 बजी। अस्ति ऊ भाइहरूलाई देखाउँदै थियो, 5 बजीको सेवा चाहिँ नि कहिले आएको रहेछ भन्नुहोस् न। आजको 5 बजीको सेवा एटेन्ड गर्नु चाहिँ अब यो 5 काट्यो होइन, अब सुत्नु जाँदो रहेछ घरमा सेवा सकिने बित्तिकै, कति त सुत्नु पनि जाँदैन रहेछ। बिहानको 3 बजी आइदिएर बाटोमा गीत गाउँदै बस्दो रहेछ, यो सानो दियो यीशुको जलिरहन देऊ, यो सानो दियो यीशुको। यो त सन्डे स्कुलको गीत पो हो। वर्डले के भन्दैछ तपाईँलाई याद छ? यो सानो दियो यीशुको, आज प्रभु यो इग्नाइट भएको, यो सानो दियो जलिरहन देऊ, जलिरहन देऊ।
भन्दै भन्दै थप्पडी मार्दै बस्थ्यो यिनीहरू बाटोमै, त्यस्तो उयोहरू लगाएर, त्यो सेडहरू लगाएर बाटोमै गीत गाउँदै गाउँदै अनि उनीहरूलाई इन्टरभ्यू लिनु जान्छ क्या न्युजकोहरू। तपाईँहरू त बाटोमै छ, तपाईँहरू के गरेको? हामी सेवा जानु आँटेको। सेवा कति बजी हो भन्छु, सेवा 5 बजी। कहिले? अब 5, 2 घन्टा बाद होइन, रातिको 5। म अन्त यहाँ के गरेँ? पर्खेको भन्छ। 50 सेकेन्ड्सभित्र त्यो उयो पनि दिएछ क्यामेरामा, 50 सेकेन्ड्सभित्र चाहिँ नि 5000 जनाको हल चाहिँ नि 50 सेकेन्डभित्र चाहिँ कुद्दै कुद्दै भरिदिन्छ, कुद्दै कुद्दै। फर्स्ट कम फर्स्ट सर्भ, अरूहरू चाहिँ बाहिरै बस्नुपर्छ, भित्र पस्नु पाउँदैन। त्यो हङ्गरले पो रिभाइभललाई बर्थ गर्छ त। रिभाइभल आएर चाहिँ म भोकाउँछु चाहिँ रङ हो, तपाईँको हङ्गरले चाहिँ रिभाइभललाई ल्याउँछ खासमा। हामी टु the ratio हामी हङ्ग्री छ नि त्यतिको आउँछ क्या परमेश्वरको ग्लोरी, परमेश्वरको फायर। अनि नआएको चाहिँ हामी नभोकाएको कारणले गर्दा यो रियालिटी पनि हो। बुझ्दै हुनुहुन्छ नि है? सो म तपाईँलाई त्यही भन्छु, त्यहाँनिर त्यो चेलाहरूले सोध्यो है यो भनेको के के हो? अनि जिजसले एउटा कुरा दामी भनेको छ यहाँनिर। And the disciples came and said to him, है चेलाहरूले भन्यो यीशु ख्रिस्टलाई, what do you speak to them in parables? तपाईँले अघि उखानमा के भनेको प्रभु अरूलाई? He answered and said to them, यीशु ख्रिस्टले भन्नुभयो, because it has been given unto you to know the mysteries of the kingdom of heaven. तिमीलाई चाहिँ यो राज्यको रहस्य जान्नु दिएको छ, but to them it has not been given. तर उनीहरूले चाहिँ यो जान्दैन थियो है सब, त्यही कारण सब भएर पनि सबले चाहिँ जान्दैन। बुझ्नु भएन? To them it has not been given, for who has to him more will be given. ए जसकोमा छ त्यसले जोगाएर राखेछ नि त्यसलाई अझै थपेर दिन्छ। भएको छ तपाईँको, तर त्यसलाई तपाईँले क्याजुअल गर्यो भने चाहिँ नि भएको अलिकति पनि टिपेर अर्कोलाई दिन्छ। बुझ्नुभयो? यो त अचम्मको म्याच पो छ। जो भोकाएको छ त्यसको भोक झन् बढाइदिन्छ, जो भोकाएको छैन त्यसलाई चाहिँ सुताइदिन्छ प्रभुले भने जस्तो। बुझ्नुभयो नि है? त्यसरी चाहिँ भोक घट्दै घट्दै जान्छ। अनि यहाँनिर भनेछ, for whoever has to him more will be given and he who has abundance, but whoever does not have even what he has will be taken away from him. जसकोमा छैन त्यसको भएको अलिकति मात्रै होला, त्यो पनि लान्छ है। त्यसको तल भने, therefore I speak to them in parables. यस कारणले गर्दा मैले उखानमा बोलेको, ताकि डल्लै नभनेको, उनीहरूको हृदयको भोक हेरेको मैले भनेको, उनीहरूको हृदयमा के लुकेको छ त्यो हेरेको मैले। भोकाउनेहरू आफै आउँछ अनि खोज्छ, तर नभोकाउनेहरू ती देखेर पनि देख्दैन। यहाँनिर भनेछ उनीहरूलाई लागि चाहिँ यो दिएको छैन। Therefore I speak to them in parables because seeing they do not see. मैले किन प्यारेबलमा बोलेँ भने चाहिँ तिनीहरूले देख्छ तर देख्दै देख्दैन। अनि यहाँनिर भनेछ, by seeing they do not see, by hearing they do not hear. उनीहरूले सुन्नु खोजेर पनि सुन्दै सुन्दैन। Nor do they understand, न त उसले बुझ्छ। And in them the prophecy of Isaiah is fulfilled which says. अनि उनीहरूमाथि नै यशैयाले अगाडि गरेको अगमबानी पुरा भएको। यशैयाले पनि भनेको थियो, सुन्नु त खोज्छ तर सुनेर पनि सुन्दैन। खतरा ठाउँ है यो। कोही बेला हामीलाई लाग्छ नि हामी ब्याक आइहाल्छ प्रभुमा, तर तपाईँलाई याद छ कोही बेला हामीलाई याद छ नि हामी त प्रभुको आवाज सुन्नु सकिहाल्छ, तर कोही बेला चाहिँ सुन्नु कस्तो भन्नुहोस् त, सुन्दै गरेको अलिकति पनि नसुन्ने प्रभुले पनि बनाइदिनु सक्ने रहेछ। किनभने प्रभुले हाम्रो हार्ट हेर्छ। हामीले क्याजुअल गर्छ, इजी गर्छ नि, त्यति बेला अलिअलि सुन्दै गरेको आवाज पनि प्रभुले के गरिदिन्छ, कान बन्द गरिदिन्छ। म कति के भनिरहन्छु, परमेश्वर चाहिँ हाम्रो कान खोल्ने प्रभु मात्रै होइन, तर हृदय जसले कठोर बनाउँछ त्यसको कान बन्द गरिदिन्छ कहिले नसुन्नु लागि। परमेश्वर चाहिँ हाम्रो आँखा खोल्ने परमेश्वर मात्रै होइन, हृदय जसले कठोर बनाउँछ बार बार भन्दा नि त्यसले आँखा भएर नदेख्नु थाल्छ त्यहाँदेखि परमेश्वरको कुरालाई। परमेश्वरको हामीलाई समझ शक्ति मात्रै भरिदिँदैन, भएको अलिकति समझ पनि लगिदिन्छ, कहिले पनि अन्डरस्ट्यान्ड गर्नु सक्दैन प्रभुको वेजलाई। यो चाहिँ हामीले गर्दा होइन, परमेश्वरले नै यो गरिदिएको। किन भन्नुहोस् त, हाम्रो हृदय कडा पार्दा परमेश्वरप्रति। परमेश्वरले हाम्रो हृदय हेर्छ। यहाँ भनेको छ, यशायाले भनेको थियो, hearing you will not hear. सुन्नु त सुन्छ, सुन्दैन, तर भित्रको त्यो के हो, उठ भनेको सुन्दैन, भित्रको तँलाई चलाउँछु भन्ने आवाजहरू सुन्दैन, भित्रको ओइ तँ होइन भने को हो भन्ने आवाजहरू सुन्दैन, त्यो आँखाले देख्दैन, आँखाले देख्दैन, मर्दै गरेको साइडमा मर्दै गरेको देख्दैन, अन्डरस्ट्यान्ड गर्नु सक्दैन इटर्निटीको ट्रुथलाई। हिजो सुसन दाजुले कस्तो स्ट्रङ कुरा भने क्या, पावरफुल कुरा, त्यो अन्डरस्ट्यान्ड गर्नु सक्दैन what it means to die and यीशु क्रिस्टको गाला छाम्नु भने के हो।
यत्रो जुन चाहिँ यीशु ख्रीष्टको लागि मैले अहिलेसम्म गाएँ, उसको प्रचार गरेँ, उसको सेवा गरेँ, जवानदेखि आम्ने सामने हुँदा के हुन्छ होला? तर्सिन्छ। तर यो फिल गर्नु सक्दैन। किन भन्नुहोस् त? हृदय करो भएको कारणले गर्दा। सुन्नु त सुन्छस् तर बुझ्दैन। यहाँनिर भनेछ, hearing you will not hear, सुन्नु सुन्छ सुन्दैन। Seeing you will not see and not perceive, बुझ्दैन पनि हेरेर पनि। For the hearts of this people have grown dull. किन भन्दा चाहिँ यिनीहरूको हृदय चाहिँ कडा भएको कारणले गर्दा, बोधे भएको कारणले गर्दा यिनीहरूको हृदय चाहिँ यिनीहरू सत्य नभएको कारणले गर्दा हृदयभित्रबाट यिनीहरूले नाटक गर्दैछ, तर मेरो अगाडि नाटक गर्नु सक्दैन। मान्छेको अगाडि हामी नाटक गर्नु सक्छ, तर परमेश्वरको अघि चाहिँ परमेश्वरले हामीलाई आमाको गर्भबाट नै सत्य आत्मा चाहनुहुन्छ, अनेस्ट भएको, ट्रान्सपेरेन्ट भएको। प्रभु मलाई यहाँ साह्रो पर्यो भयो भनेको, कसैसँग मन दुख्यो भने योले गर्दा मलाई मन दुखेको छ, त्यो मान्छेको नाउँ कारेर भनेको। That is when परमेश्वरले हाम्रो हार्ट्सहरू हिल गर्छ, हाम्रो हार्ट्सहरू एनलार्ज गर्छ त्यो मान्छेलाई फर्गिभ गर्नु लागि। सो यहाँनिर भनेछ, For the hearts of these people have grown dull and the ears are hard of hearing. है, हृदय कडा भएको कारणले गर्दा कानले सुन्दैन। And the eyes they have closed. है, आँखा बन्द गरेछ। Lest they should see with the eyes and hear with the ears. नत्र त तिनीहरूले आँखाले देख्ने थियो, कानले सुन्ने थियो। Lest they should understand with the hearts and turn that I should heal them. नत्र त उसले के गर्थ्यो अरे भन्नुहोस् त? फर्किन्थ्यो म कहाँ। तर यो फर्किनु नमानेको कारणले गर्दा, रिपेन्ट गर्नु नमानेको कारणले गर्दा, साँचो पाराले म कहाँ नफर्केको कारणले गर्दा, साँचो पाराले परमेश्वरलाई नहेरेको कारणले गर्दा, हेर्नु पनि इच्छा चाहिँ छ तर हामीले संसारमै फर्केको कारणले गर्दा नि परमेश्वर, म तपाईँलाई अघि पनि भने, जसले खोज्दैन त्यसलाई चाहिँ देखाउँदैन। बाइबलले भन्छ परमेश्वरले कुरा लुकाउनु मन पराउँछ, तर परमेश्वरको छोराहरूले चाहिँ लुकाएको कुरालाई खोजिकन निकाल्छ भनेछ। आमेन। It is God's glory to hide things भनेछ। त्यही कारण सबै कुरा सजिलो पाउँदैन है बाइबलको। It is God's glory to hide things. परमेश्वरको महिमा हो क्या कुरा लुकाउनु, मजा लाग्छ कुरा लुकाउनु, ताकि कसले आएर चाहिँ खोज्छ चासो भएर त्यो खोज्नु लागि हो परमेश्वरले। आमेन। म तपाईँलाई एक दुईवटा कुरा भन्छु अनि एउटा प्रेयरमा हामी जान्छु। बुझ्दै हुनुहुन्छ? तपाईँको हार्टलाई देख्दै हुनुहुन्छ? म तपाईँलाई भन्छु, बाइबलले यस्तो भनेछ, सबैभन्दा above all else guard your heart. अनि अर्को ठाउँमा पनि भनेछ, मानिसको हृदयभन्दा छल केही पनि छैन, मानिसको हृदय जस्तो छली केही पनि छैन। यही हृदयबाट डाहा निस्किन्छ, यही हृदयबाट तितोपना निस्किन्छ, यही हृदयबाट क्षमा नदिने कुरा निस्किन्छ, यही हृदयबाट पोर्नोग्राफी हेर्ने कुरा निस्किन्छ, यही हृदयबाट अरूको उन्नतिमा लाग्ने जेलसी निस्किन्छ, यही हृदयमा इन्सेक्युरिटिजहरू निस्किन्छ, यही हृदयमा फियरहरू। त्यो पो पाप हो भनेछ। हामी चाहिँ पाप बाहिर बाहिरबाट नगर्नु खोज्छ, तर हृदयलाई चेन्ज गर्नु चाहिँ खोज्दैन। तर मजाको कुरा चाहिँ हाम्रो हृदय हाम्रो आफ्नो बलले पनि चेन्ज हुँदैन। हामीले यो हृदयलाई परमेश्वरको हातमा सबमिट गर्नुपर्छ, कन्फेस गरिकन। अनि परमेश्वरले यो हृदयलाई धोइदिन्छ अनि यो हृदयलाई चेन्ज गर्नुहुन्छ। आमेन। त्यहाँदेखि आफ्टर that तपाईँको हार्टले जियसलाई साँच्चै नै डिजायर गर्नु थाल्छ, साँच्चै नै। जसरी मुरुले मृगले पानीको तृष्णा गरेछ भन्ने गीत कस्तो पावरफुल छ। त यसको मिनिङ के हो याद छ? तपाईँले मृगलाई जब धनुकारले लाग्छ नि शिकारमा, लास्ट उसको माइन्डमा मेरो वाइफलाई भेट्छु, नानीलाई भेट्छु केही हुँदैन, मेरो फ्यामिलीलाई भेट्छु हुँदैन। ऊभित्र चाहिँ एउटा ट्रिगर हुन्छ माइन्डमा, के भन्नुहोस् त, भेट्ने बित्तिकै धनुकारले पानी कहाँ छ, पानी कहाँ छ, पानी कहाँ छ, पानी कहाँ छ भनेर हेर्नु जान्छ। अनि एकखेप त्यो स्ट्रिम्स अफ वाटरमा जिब्रो मात्रै हाल्नु पायो भने म सुकुनले मर्छु भन्छ। अनि त्यो पानी नपाइन्जेलसम्म नि यस्तो धनुकारै लाग्यो भने मर्दैन, एक घन्टा डेढ घन्टा खोजिदिन्छ, तर त्यो पानी भेटाएर यस्तो चाट्छ कि त्यहीँनिर ऊ मर्छ। दाउदले भनेछ परमेश्वरप्रति चाहिँ म त्यसरी तिर्खाउँछु भनेछ। प्रभु तपाईँ पाएन भने हुँदैन, मैले तपाईँबाट के पाउँछु भनेर खोजेको होइन। थुप्रोजनाले सम्बन्ध बनाउँछ जस्ट because एउटा मान्छे धनी छ भनेर। त्यही कारण हितोपदेशले भन्छ rich man has many friends, धनी मानिसको थुप्रो साथीहरू हुन्छ भनेछ। हामी किन सम्बन्ध बनाउँछौँ? ऊबाट के पाउँछु? तर परमेश्वरले त्यो हृदय खोज्दैछ कि मानिसमा जसले परमेश्वरबाट के पाउँछु पनि नहेरिकन जस्ट उहाँलाई माया गर्नु चाहन्छ, फर हु इज, उहाँ जो हो। बुझ्नुभयो नि है? उहाँको क्यारेक्टरसँग मक्खै भएको, उहाँले जे गरे हाम्रो लागि त्यो देखेर अब पगला भएको क्या हो। केही दिनु पर्दैन प्रभु, केही दिनु पर्दैन।
You owe me nothing प्रभु, तपाईँ बाँकीमा छैन मसँग, अझै मलाई आशिष दिनु। तपाईँ बाँकीमा छैन मलाई हिल गर्नु प्रभु, तपाईँले दिनुभएको सबै त दियो प्रभु। प्रभु मलाई चाहेको चाहिँ अब तपाईँ हो। म यहाँ आउँदै गर्दा प्रभु भोज हामीले खायो है। प्रभु भोज खाँदा मैले इन्टेन्सनली प्रे गरेँ। अनि त्यो प्रभु भोज खाँदा मेरो वाइफ थियो, म थियो, मैले भने प्रभु यो प्रभु भोज खान्छु है, अनि यो चाहिँ कसको साइनको लागि खान्छु भने I want you more than anything. मेरो माइन्डलाई म बुझाउनु चाहन्छु कि यीशु ख्रीष्ट बिना म सक्दिनँ, यीशु ख्रीष्ट बिना म के गर्नु खोजेको आफ्नो बलले, मेरो सोलले तपाईँलाई लङ गर्छ अनि तपाईँ नपाइन्जेल चाहिँ म विचलित हुन्छु, म अत्तालिन्छु। तपाईँ जतिजनालाई मजा आएको छैन, तपाईँको सन्तुष्टि पनि यीशु ख्रीष्टमा मात्रै छ। जुन चाहिँ कुवाबाट पानी आएको छैन त्यो कुवालाई तपाईँले खनेर टाइम वेस्ट नगर्नुहोस्, पानी छैन त्यहाँ, एउटै कुवा छ जहाँनिर पानी छ अनि उहाँ चाहिँ यीशु ख्रीष्ट हो। मजा आउनु थाल्छ त्यहाँदेखि। उहाँको आनन्दमा आनन्द, उहाँको के छ उपस्थितिमा आनन्दको भरपुरी छ। And his right hand there pleasures forever more. मजै मजा, मजै मजा, मजै मजा छ। जुन चाहिँ रिलेसनसिपमा तपाईँ इन्जोय गर्दैन त्यो रिलेसनसिप लामो टिक्दैन। जुन चाहिँ रिलेसनसिपलाई तपाईँले इन्जोय गर्दैन नि, तपाईँले छोडिदिन्छ त्यो रिलेसनसिपलाई। तपाईँ र जिजसको रिलेसनसिप कति इन्जोय गर्दैछ? म तपाईँलाई जस्ट एक्जाम्पल दिएर हेल्प गरेको मात्रै, म आफूलाई बोस्ट गरेको होइन। यस्तो पनि हुन्छ नि, तपाईँले गर्नु सक्छ भनेर। म प्रभुलाई लेटर लेख्छु, अनि त्यो लेटर लेख्दा के ठुल्ठुलो वर्ड्स नहोला, रेभुलेसन पनि नहोला, तर it will keep मेरो रिलेसनसिप जिजससँग अलाइभ। डेटहरू लेख्छु, टाइम लेख्छु, खाता थुप्रो छ, यहाँ पनि लेखेको छु डेट टाइमसँगै। म जिजसलाई टेक्स्ट गर्छु, अचम्म लाग्ला है, त्यो टेक्स्ट जिजसकोमा पनि पुग्दैन होला सोच्छ होला, जिजसको फोन नम्बर छ है मेरोमा। अरे यो त के भन्नु, यो त अब एक्सट्रिम हुँदै गयो। एक्सट्रिम त यीशु प्रभु मरेको त मेरो लागि होइन। दुनियाँले मलाई पागल भयो भन्छ भने चाहिँ गीत मात्रै होइन नि त, साँच्ची नै भन्नु पऱ्यो नि। ए त्यो बौला छ, बौला छ, ए बौला छ कि के छ, प्रभुले माथिबाट सजन जस्तो सजन तैँले बुझिस् भन्दै होला, यस्तो त हुनुपर्छ, सेलरोटी खुवाउँदै होला अब्राहमहरूले। बुझ्नुभयो नि है। अनि म ईश्वरलाई टेक्स्ट गर्छु क्या, Jesus how are you doing, के हो पुरा लेखिरहन्छु, के के लेखिदिन्छु, के के लेखिदिन्छु, मनमा आएको डल्लै लेखिदिन्छु। त्यो टेक्स्टको नम्बर चाहियो? नम्बर चाहियो कि चाहिएन? एउटा तपाईँलाई सिकाउँछु, वाट्सएपमा तपाईँकै नम्बर हुन्छ एउटा, त्यो लेखेको टेक्स्ट तपाईँकोमै आउँछ, कसकोमा जाँदैन। बुझ्नुभयो? कसै त्यहाँ फेक हुँदैन, अरूलाई त्यहाँनिर बुझ्नुभयो भने प्लिज गर्नु छैन, किनभने कसलाई भनेको त होइन, तपाईँकै नम्बरमा आउँछ। तर प्रभुले त्यो हार्ट हेर्छ। अनि म लेख्छु हेलो जिजस गुड आफ्टरनुन। यस्तै सानसानो कुराले सम्बन्धलाई चाहिँ अलाइभ बनाउँछ। आमेन। सम्बन्धमा चाहिँ आनन्द आउँछ। यो चाहिँ सम्बन्ध हो। धर्ममा चाहिँ मजा आउँदैन, साह्रो पर्छ है, कहिले स्वर्ग जानु पर्खिरहेको होला है, डल्लै आगे पालन गरेर। तर पृथ्वीमै हुँदा बाइबलले सिकाएको छ स्वर्गीयलाई चाहिँ पृथ्वीमा लिनु सिक। जब प्रार्थना गर्छौ यसरी प्रार्थना गर, our Father in heaven hallowed be thy name, होइन, your kingdom come. म स्वर्गीयमा आएर शान्ति हुन्छु होइन। यही संसार जुन चाहिँ अशान्ति छ त्यो अशान्ति संसारमा तपाईँ चाहिँ स्वर्गमै बसेको जस्तो देख्नु पऱ्यो। मान्छेले हाँसिदिरहेको छ त कोभिडमा नि हो त, आम्बो अब रकेटहरू उड्दैछ, चाइनाले एट्याक गर्ला, यसले एट्याक गर्ला है, संसारमा वार होला, के के होला। अरे यो त टेन्सनै छैन, त्यो त पगला जस्तो छ त फेरि। अनिकालहरू लाग्ला, अब ब्रिजहरू बन्द होला, खाना नआउला, यस्तो गरिदिइरहेको क्या हौ। अझ यस्तोहरू पनि हिर्काइदिइरहेको ल कि पाउँदैन? पाउँदैन? पाउँदैन होला है, पाउँदैन होला है, पाउँछ नि, किन पाउँदैन? अब्बुई, हात हाल्नु त पाउँछ छातीभित्र, यीशु ख्रीष्टको हातभित्र हेर्छस् भने देखाइदिन्छ। आँखा माथि गरेर दाग मात्रै खानु त पाउँछ, आँखामा लभको दाग मात्रै आ गरेर प्रभुले साँच्ची मैले दिएको छु, जहिले दिन्छ माग्दा। प्रभुले दिँदा त्यो जारबाट यति तिरी तिरी दिँदैन नि, यति बेसी खनाइदिन्छ वाटरफल जस्तो कि मुखमा मात्रै होइन गालाभरि शरीरभरि लाग्छ। अनि आँखा खोल्दा चाहिँ मातिन्छ यीशुको मायामा, बल आउँछ त्यहाँदेखि चाहिँ।
परमेश्वरको आनन्द चाहिँ मेरो बल हो भनेछ। हामी त्यहाँदेखि चाहिँ मजा आउँछ, त्यहाँदेखि त लाज लाग्दैन है। एमजी म्याकमा पनि त्यहाँदेखि नाच्नु सक्छ है, साँच्ची उफ्रेर जिजस लभ्स you भन्नु डर लाग्दैन, किनभने पवित्र आत्माले ऊ के भयो? भर्यो। दाखमतले नमात पवित्र आत्माले भर। अनि उहाँको राइट ह्यान्डमा there are pleasures for ever more. डोपामिनै घट्दैन, लो नै हुँदैन, लोै छैन हौ, लोै छैन। High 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 छ, एक्सट्रिम हाई, एक्सट्रिम हाई छ। 9 बजीदेखि आँखा चिम गऱ्यो भने 12:30 हुनसक्छ प्रार्थना गर्दा, ओभरै हाई छ यहाँ। आउने आउने हाई छ है यसमा त। शत्रुहरूसँग त त्यहाँ आँखा चिम गरेर मात्रै डाँट्दैन, स्पेयरले स्पेयर दिएर लडाइदिन्छ है, छेउमा पनि आउँदैन कतिवटा शत्रुहरू त यीशु ख्रीष्टको नाउँमा। वाक्कै लाग्छ शत्रुलाई मात्रै होइन, स्वर्गीय दूतलाई नै वाक्कै लाग्छ यसमा चाहिँ। फेरि यो यीशु ख्रीष्टको भनेको भनेको गर्छ, फेरि आएछ यो स्वर्गमा प्रार्थना गर्नु, फेरि अघि प्रार्थना गरेको त यो 5 बजी फेरि यीशु कि यीशु भन्दैछ, वाक्कै लाग्यो प्रभु भन्नुपर्छ स्वर्गीय दूतले, आरिस गर्नुपर्छ। यो हुनाले म भन्दा अर्को माया गर्ने मान्छे आइदिएछ संसारमा भनेर। डिप कल्स बाइबलले भन्छ, गहिरोले गहिरोलाई बोलाउँछ। यति गहिराईहरू पनि छ, यो भन्दैन चाहिँ गहिराई छ, तपाईँ जति जानु चाहन्छ त्यति पाउँछ। भाँडा चाहिँ कत्रो छ, भाँडा कत्रो बनाएको छ, त्यति परमेश्वरले दिनुहुन्छ। आमेन। सो यहाँनिर एउटा कुरा भन्दैछ, म सक्दैछु, तर एउटा कुरा प्रभुले ओभरै ध्यान दिनुहुन्छ, अनि त्यो चाहिँ के हो भने हार्ट, हृदय। हृदय कडा बनायो भने, पश्चाताप गरेन प्रभुमा फर्केन भने आँखाले देखेर पनि देख्दैन त्यहाँनिर। त्यहाँदेखि आँखा चिम्केर चरा मात्रै देख्छ आकाशमा। एउटा मान्छेले ती चरा देख्छ, अर्को मान्छेले स्वर्गीय उक्रेको देखिरहेछ। स्टेफनसले ती धुलाई खाएको है, उसले यसो हेर्दा सिंहासनमा पिता देख्दैछ, अरूले यसो हेऱ्यो कोही छैन, बादल मात्रै छ। यीशु ख्रीष्ट टक्कै बस्यो, माथिबाट आवाज आयो, यो मेरो प्रिय पुत्र हो जोसँग म खुसी छु, उसको सुन भन्यो है। हाम्रो को थियो, यूहन्ना र पत्रुस त्यति नजिकै थिएन प्रभुसँग, हृदय बन्नेको थिएन, गाराङ गुरुङ भन्ने साउन्ड मात्रै सुन्थ्यो। एकजना दुईजनाले गाराङ गुरुङ सुन्दैछ, अर्कोले I love you सुनिदिँदैछ। त्यसमै कतिले भुइँचाल देखेर अत्तालिन्छ, त्यही भुइँचालभित्र परमेश्वरको आवाज सुन्नु सक्छ है। बाइबलले भन्छ, blessed are the pure in hearts for they shall see God. शुद्ध हृदय हुनेले परमेश्वरलाई देख्छ भनेछ। बुझ्नुभयो नि? म एउटा गीत गाइरहन्छु, यहाँ बिसु वहाँ बिसु हे सारा जहाँ बिसु हे हमारा यीशु भनेर सुनेको? सलमान खानको मात्रै सुनेको होला, यहाँ बिजलमा वहाँ बिजलमा भन्ने हो कि नभन्नुहोस् त? शुद्ध हृदय राख्यो भने साँच्ची यीशु देख्छ। लिटरल फर्ममा नदेख्ला, त्यो यीशु ख्रीष्टको थट्सहरू आउँछ। के के गर्दै गर्दा पनि यीशु प्रभु आइरहन्छ। बुझ्नुभयो नि है? ओके, एनिवेज बाइबलले यही भनेछ, तर हृदय कडा भयो भने आँखा छ र पनि देख्दैन। हृदय कडा गरेर त्यसलाई उयो गर्यो भने कान भएर पनि सुन्दैन त्यो भोइस। हृदय कडा गर्यो भने अन्डरस्ट्यान्ड गर्नु सक्दैन यस्तो मिस्ट्रिजहरू भनेछ। अनि यहाँ तल म तपाईँलाई अझै एउटा कुरा भन्छु। प्रभुले मलाई जे भने मैले लेखेँ अनि लेख्छु है, अघि मैले लेखेँ, अनि प्रभुले मलाई यस्तो जे भने सर लेखेँ क्या, you need a pure heart to understand the mind of Christ continuously. Continuously pure heart, mind of Christ याद गर्नु। You to hear his clear voice and clear vision. Blessed are the pure for they shall see God. यहाँनिर एउटा ठाउँमा यस्तो भनेको छ, प्रभुले मलाई जे जे भने सर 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 लेखेँ क्या अघि मैले, अनि प्रभुले मलाई त्यो फ्ल्याट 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 भने जस्तो लाग्यो। अनि प्रभुले के भने नि, तैँले आफ्नै हार्टको कन्डिसन देख्नु सक्दैनस् जबसम्म तँलाई मैले देखाइनँ भने अरे। बुझ्नुभयो नि? किनभने तेरो हृदय यस्तो छली छ, मान्छेको हृदय यस्तो छली छ, अरूलाई छल मात्रै गर्छ सोचिरहेको हुन्छ, अरूबाट छल्नु सक्छ हामीले, वाइफबाट, हामीले आमाबाट, बाउबाट, हामीले नानीबाट छल्नु सक्छ यो हृदय है, चर्चबाट होइन, हामीले फ्यामिलीबाट, सहरबाट पनि छल्नु सक्छ। तर एउटा सत्यता पनि हो क्या, यो हृदय यति साह्रो छली छ कि आफूलाई पनि छल गरेको आफूलाई याद हुँदैन।
आफूलाई डिसिभ गरिदिन्छ, तपाईँलाई नै डिसिभ गरिदिन्छ यो हृदयले, अरूलाई मात्रै होइन, तपाईँको हृदयले तपाईँलाई छल गर्छ। एउटा मान्छे जन्मिँदै इम्प्योर हार्ट लिएर जन्मेको हुन्छ। एउटा मान्छे जन्मिँदै सेल्फिसनेस, उसकोमा रङ मोटिभ, जेलसीहरू लिएर जन्मेको हुन्छ, लोभहरू, उसको हार्ट इम्प्योर हुन्छ। सिन्स the garden फल, पाप गरेर हृदय नै के भयो भन्नुहोस् त, मैला भयो। तर प्रभुले हामीलाई प्रमिस गरेछ, I will give you a new heart. फर्किँदै गर्दा, आमेन, यीशु ख्रीष्टलाई ग्रहण गर्दै गर्दा म तँलाई नयाँ हृदय दिन्छु भनेछ, भित्रबाट चेन्ज गर्छु भनेछ। तर मजाको कुरा चाहिँ के हो भने यो हार्ट चाहिँ नि के छ भन्नुहोस्, यति छली छ, तर यही हार्ट परमेश्वरले चाहना गर्छ। हितोपदेशमा लेखेको छ, my son give me your heart. पुरानो नियममा लेखेको छ, अघि भने जस्तो, love me with all your heart. बुझ्नुभयो नि, यो छल गर्ने हृदय नै परमेश्वरलाई किन चाहेको? सो that परमेश्वरले यो छल गर्ने हृदयलाई पक्रेर यसलाई सेप दिनु सकोस् अनि यीशु ख्रीष्टको हृदय जस्तो बनाउन सकोस् भनेर। आमेन। म एउटा भर्स पढ्छु अनि यहाँनिर जेरमायामा लेखेको छ, the heart is deceitful above all else. यर्मिया 17:9 र 10। हृदय चाहिँ सबैभन्दा बेसी छली छ and desperately wicked, who can know it? कसले यसलाई जान्नु सक्छ? I the Lord, कसले यसलाई जान्नु सक्छ? I the Lord search the hearts, I test mind. यी प्रभुले त हाम्रो बाहिरको हेर्दैन रहेछ, प्रभुले के हेर्दो रहेछ? हार्ट हेर्छ। तपाईँको माइन्डमा के कुद्दैछ हेर्छ, तपाईँको हृदयमा के चाहना छ हेर्छ। बुझ्नुभयो नि है? I the Lord test heart, म केलाई हेर्छु? हृदयलाई हेर्छु, म माइन्डलाई जाँच गर्छु। Even to give every man according to his ways, according to the fruit of his doings. कोही बेला हाम्रो भित्रको नियत सही नहुँदा चाहिँ नि परमेश्वरले दिनु पर्ने कुरा हामीलाई दिँदैन, पाइसक्नु पर्ने कुरा हामीले पाउँदैनौँ। जस्तै ग्लोरी पनि त्यही हो। ग्लोरी त परमेश्वरले हामीलाई दिन्छ, हामीलाई सेयर गर्छ नि है, म तिमीहरूसँग सेयर गर्छु। तर किन यो ग्लोरी हामीमा हामी बढ्नु सक्दैन छिटो भने चाहिँ नि, किनभने हामी हाम्रो हार्ट्सलाई चेन्ज गर्नु चाहना गरेको हुँदैनौँ। हामी ठुल्ठुलो शक्ति क्रेभ गर्छौँ, पावरफुल हुनु क्रेभ गर्छौँ, ठुल्ठुलो सपनाहरू राख्छौँ, तर सानो भित्र झाँकेर हृदय हेर्दैनौँ कि मेरो हृदय कस्तो छ, मेरो साथीप्रति, मेरो दाजुभाइप्रति, मलाई नराम्रो भन्नेप्रति त्यसलाई पनि त्यस्तै होस् छ कि जसवालाई पनि पुरा नराम्रो भन्छ है, के के भन्छ, अक्युज गर्छ, उनीहरूप्रति तपाईँको हृदय कस्तो छ हेर्छ। उनीहरूले भन्यो भन्दामै हामी चाहिँ हर्ट भएर है हामी चाहिँ उनीहरूको लागि खराबी चाहनु हुँदैन। यदि खराबी चाहँदैछ भने हाम्रो हृदय इम्प्योर छ, अनि इम्प्योर हृदयले परमेश्वरको कुरा बुझ्दैन, परमेश्वरको आवाज स्पष्ट सुन्दैन, डिसेप्सन सजिलैसँगले हुनसक्छ। त्यही कारण किनभने हृदय सफा छैन भने चाहिँ छल गर्ने आवाजहरू सुन्छ हामी, परमेश्वरै जस्तो लाग्छ तर वास्तवमा परमेश्वर हुँदैन। परमेश्वरबाट आएको प्रकाश जस्तो लाग्छ तर त्यो च्यानल हुने त्यो भोइस चाहिँ कम्प्लिटली परमेश्वर हुँदैन, मिक्सचर आउँछ। अनि हामीले त्यति बेला फल्स ग्रेस प्रचार गरी पठाउँछ। त्यति बेला हामीले भन्नु थाल्छ मान्छेलाई, नर्क छैन हौ, नर्क छैन, प्रभु यस्तो राम्रो भयो नर्क किन छ, नर्कमा हाल्दैन। बुझ्नुभयो किन भन्नुहोस् त? उसले रङ रङ पाप गर्यो भने केही पनि हुँदैन, ए क्षमा दिइहाल्छ, उठाउँछ उठाउँछ भन्ने आवाजहरू सुन्नु थाल्छ, हृदय शुद्ध छैन नि। बुझ्नुभयो नि है? फर्क फर्क अहिले फर्किहाल भन्ने आवाजहरू सानो हुँदै जान्छ। Today is the day of salvation, अहिले choose this day whom you serve भन्ने आवाजहरू सुन्दैन। अहिले नै छान तिमी कसको सेवा गर्छौ। यदि बाल परमेश्वर हो भने जाऊ संसारैतर्फ, तर यदि परमेश्वर तिम्रो अब्राहम इसाक याकुबको परमेश्वर तिम्रो प्रभु अनि परमेश्वर हो भने आऊ परमेश्वरमा भन्ने आवाजहरू सुन्दैन। त्यो आवाजहरू सुन्दैन, म अहिले सहरहरू बदलाउँछु भन्ने आवाजहरू। तर अर्को आवाजहरू सुन्छ टेन्सन फिक्रीहरूको। किन भन्नुहोस् त? Is the matter of heart, हृदयको अवस्था हो। बुझ्नुभयो? जति पनि डाउट्स आउँदैछ, डर आउँदैछ, शङ्का आउँदैछ है, अशुद्धता हेर्ने कुराहरू, पोर्नोग्राफी हेर्ने त्यो थट्सहरू आउँदैछ नि, त्यो चाहिँ हृदयको अवस्था हो। अनि यो हृदयलाई चाहिँ तपाईँले परमेश्वरको हातमा दिएर यो हृदयलाई उहाँले धुनु लगायो भने उहाँले भनेछ म धोइदिन्छु यसलाई पानीले भनेछ। एउटा ठाउँमा धोबीको साबुन भनेर पनि उहाँले आफूलाई तुलना गरेछ, लन्ड्री सोप भनेको छ। किन धोबीको साबुन किन चाहियो भन्छ, उहाँले हामीलाई धुनु सक्छ। अनि धुको हृदयबाट चाहिँ यस्तो कुरा निस्किँदैन। To the pure everything is pure भन्छ। शुद्ध हृदय हुनेले सबै कुरा के देख्न थाल्छ? शुद्ध देख्न थाल्छ। बुझ्दै हुनुहुन्छ? सबैभन्दा ग्रेटेस्ट मिराकल चाहिँ हार्ट चेन्ज हुनु हो। त्यही कारण सबैभन्दा ग्रेटेस्ट मिराकल चाहिँ हार्ट टर्न हुनु हो, प्योर हुनु हो।
सबैभन्दा ग्रेटेस्ट मिराकल चाहिँ यो हार्ट चाहिँ अलग हुनु हो परमेश्वरको लागि। आमेन। बाहिरको रूप हेर्दैन परमेश्वरले, तर भित्र हेर्नुहुन्छ। तर यही छली हृदयलाई हामीले परमेश्वरको अगाडि दियो भने, यो छल गर्ने हृदयलाई त्यो पवित्र आत्मा जो चाहिँ कहिले छल गर्दैन, सत्यको आत्मा नि उहाँ ज्योति हो, त्यो ज्योतिमा ल्यायो भने हाम्रो हृदय हामीले देख्छौँ, हामी भित्र भएको मैलाहरू, हामी भित्र भएको कमजोरीहरू देख्छौँ। यो कुराले गर्दा तेरोमा यो छैन, खोजाइ छैन, तँ भोकाएको छैनस् भनेर देख्छ। त्यति बेला गाली जस्तो लाग्दैन, तर एउटा पवित्र कायलता आउँछ, होली कन्भिक्सन। त्यति बेला हामी के गर्छौँ भन्नुहोस् त? त्यो आवाज सुन्दै गर्दा त्यही आवाजलाई हामी पानी हालेर निभाउँदैनौँ। एउटा भएकै कथा, अफ्रिकामा पहिलाको जमानामा ऐना पनि थिएन अरे त्यो टाइममा। अनि एउटा देशले अर्को देशको रानीलाई चाहिँ, रानीले चाहिँ नि गिफ्ट गरेको अर्को देशको रानीलाई अफ्रिकामा। अनि ठुलो ऐना दियो, ठुलो ऐना, ठुलो ऐना। त्यो देशमा ऐनै थिएन। आम्बो ऐना बोकेर चाहिँ कस्तो खुसी भइदिएको मान्छेहरू यो, बुझ्नुभयो? ऐनै थिएन। अब ऐना त फर्स्ट टाइम देख्दा कस्तो हुन्छ, आम्बो तर्सेर बादलले ऐना हेर्दा कस्तो हुन्छ, देख्नु भएको? कोही बेला कुकुरहरूले ऐना हेर्छ, आफै देख्छ कि हातले यस्तो यस्तोहरू गर्छ। छक्क। एउटा मान्छेलाई तपाईँले कहिले देखेको छैन, त्यो चाहिँ तपाईँ आफै हो। तपाईँको अनुहार चाहिँ तपाईँले कहिले देखेको छैन, तपाईँको साथीले मात्रै देखेको। मेरै अनुहार मैले कहिले देखेको छुइनँ। त्यही कारण हामीलाई यो हेर्नु चाहिँ ऐना चाहिन्छ। त्यसरी नै एउटा ऐना दियो, अनि त्यो ऐना पायो, आम्मामा सबजना छक्कै उफ्रेर अब ऐना देख्दा कस्तो हुन्छ, कहिले ऐना नदेख्नेले। 40 वर्ष पुग्यो है, अनुहारहरू पनि जस्तो सुकै राख्थ्यो होला, कपालहरू आफ्नै कपाल देखेर धैत भनेर तर्स्यो होला, बुझ्नुभयो नि। त्यहाँदेखि त्यो रानीकोमा आयो क्या, त्यो देशको रानीकोमा ऐना। त्यो रानीको ऐना आउँदा चाहिँ नि रानीकोमा यति डरलाग्दो प्राइड थियो, इगो थियो। त्यो दिन चाहिँ मकै खाएको थिएछ रानीले, आगोमा पोलेको मकै बाङ्की बाङ खाइदियो होला, यताभरि कालो राम्री रानी त लिपस्टिकहरू डल्लै पुछेछ, कालो लाग्दा कस्तो हुन्छ। ऐनामा यस्तो देख्यो कि ऐना देखेर चाहिँ त्यो रानीले के गरिदिएको छ, इगो र उसको प्राइडले ऐनै फुटाइदियो। अनि उसले उसको अनुहार कहिले पनि मैला देखेन त्यहाँदेखि। थुप्रोजना क्रिस्चियनले यही गर्छ, जब पवित्र आत्माले कन्भिक्ट गर्छ नि, त्यही आगोलाई निभाइदिन्छ, होइन हौ भइहाल्छ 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 भनेर। तर उसले ऐना नहेरेर, ऐना नफुटाएर चाहिँ उसले आफ्नो अनुहार अलिक मैला रहेछ भने पानी मात्रै लगाएको भए ऊ सफा हुन सक्थ्यो। डिसेप्सन चाहिँ यतिको हाइट छ, गल्तीलाई पनि गल्ती जस्तो लाग्दैन। त्यही कारण चाहिँ बाइबलले भन्छ अन्तको दिनमा चुनिएको पनि झुकिन्छ। झुकेको मान्छेलाई कहिले थाहा हुन्छ म झुकेको छु? थाहा हुँदैन। त्यही कारण त ऊ झुक्यो भनेको हो। तर मजाको कुरा चाहिँ पवित्र आत्मा चाहिँ त्यो ऐना हो, वचन चाहिँ त्यो ऐना हो। पवित्र आत्मा अगाडि आउँछ नि हाम्रो हृदयलाई जाँच गर्नुहुन्छ। बाइबलले भनेछ, अस्ति सिल्भिकाले भन्दै थियो है, पहिलो कोरिन्थी 2 यस्तो लेखेको छ, परमेश्वरको मन कसलाई याद छ, कसले खोज्छ परमेश्वरको मनलाई, कसले जाँच्छ परमेश्वरको मनलाई? Who searches the mind of Christ? उहाँकै आत्माले भनेछ। पवित्र आत्माले गहिरो अनि लुकेको कुरा परमेश्वरको मनमा भएको निकाल्छ, अनि त्यो पवित्र आत्माले तिमीलाई रिभिल गर्छ। तर अर्को ठाउँमा रोमी 8 भनेछ, त्यही पवित्र आत्माले मानिसभित्रको हृदयलाई पनि, हृदयमा लुकेको कुरालाई पनि निकाल्छ, बाहिर एक्सपोज गरिदिन्छ। त्यो एक्सपोज चाहिँ किन गरेको भने सो that केही कुरा गल्ती छ भने हामीले मानिलियोस् भनेर हो। यो चाहिँ ग्रेस हो, यो चाहिँ जजमेन्ट होइन, यो चाहिँ लभ हो, यो चाहिँ तपाईँलाई दोष होइन। किनभने अहिले पनि तपाईँलाई परमेश्वरले धुनु चाहन्छ, मलाई अहिले पनि जस्तै कडा हृदय परमेश्वरले कमुलो बनाउनु चाहन्छ। अहिले नदेखेको आँखालाई परमेश्वरले खोल्न चाहन्छ, नसुन्नु सकेको आवाजहरूलाई चाहिँ परमेश्वरले खोल्न चाहन्छ। यो चाहिँ ग्रेस हो, परमेश्वरको आत्मा हामीसँग बोल्दैछ, आऊ भनिकन, आऊ छलफल गरौँ, गफ गरौँ, don't hide from me, नलुक मबाट, नलुक। आज मेरो आवाज सुन्छौ भने आफ्नो हृदयलाई कठोर नपार। उहाँको वचनले त्यसै भनेको होइन। इजरायलीहरूले सुन्यो, तर उनीहरूले के भन्यो, यो कडा छ, यो कडा छ भनेर डराएर सुन्नै छोड्यो। तर जो जतिले भन्यो आउनुहोस् प्रभु मलाई कन्भिक्ट गर्नुहोस्, प्रभु कन्भिक्ट गर्नुहोस्, अनि परमेश्वरको कन्भिक्सनले मानिसको हृदयलाई च्यात्यो, उसको हृदयभित्र भएको मोटिभ्सलाई देखायो, यो त सेल्फिस मोटिभ्स रहेछ, यो त मैले आफ्नो बारेमा मात्रै बनाइरहेको रहेछु, मैले त आफ्नो घर मात्रै बनाइरहेको रहेछु। वेरास मेरो फादरको किङडम चाहिँ डेसोलेट छ, मेरो पिताको घर चाहिँ बनिएको छैन, त्यसको चाहिँ फाउन्डेसन मात्रै गाडेको छ। म मेरो घर मात्रै बनाउँदिनँ तर पिताको घर बनाउनु जान्छु भनेर चाहिँ यीशु ख्रिस्टको हार्ट बल्थ्यो। जब हाम्रो मोटिभ्सहरू देख्छ नि, परमेश्वरले धोइदिन्छ नि, त्यति बेला चाहिँ हामी बल्नु सक्छ। फेरि पनि बल्न चाहनुहुन्छ? म तपाईँलाई भन्छु, परमेश्वरले सत्य आत्मालाई मन पराउँछ। सत्य हौँ हामी। म आफै पनि, म आफैसँग बोल्छु है, म सत्य हुनुपर्छ। मैले खोजेको छुइनँ भने खोजेको छुइनँ भन्नुपर्छ। मैले अरूलाई झुक्क्याउँदैछु, मैले झुक्क्याउँदैछु भन्नुपर्छ। म खेल्दैछु परमेश्वर कुराबाट भने म खेल्दैछु भन्नुपर्छ। त्यति बेला मात्रै परमेश्वरले हामीलाई डेलिभर गर्छ। कसैको टाउकोमा हात राखेर केही हुनेवाला छैन। परमेश्वरले यो कुरा भन्छ, I desire truth from your mother's womb. तर आमाको गर्भदेखि नै म साँचो कुरा चाहन्छु तँबाट। Be honest, transparent. कारण मै पिता तँलाई धुनु सक्छु, मेरोमा आएनस् भने कहाँ गएको हो अर्को ठाउँमा? चर्चले धुनु सक्दैन, मिनिस्ट्रीले धुनु सक्दैन, अपोस्टलले धुनु सक्दैन, प्रोफेटले धुनु सक्दैन, पास्टरले धुनु सक्दैन, इभेन्जलिस्टले धुनु सक्दैन, परमेश्वरको लागि बोलेको मान्छेले तपाईँको हृदय धुनु सक्दैन। यो चाहिँ मिस्ट्री हो, रहस्य हो। It is God. परमेश्वरले मात्रै धुनु सक्छ हाम्रो हृदयलाई, परमेश्वरले मात्रै हामीलाई सफा गर्नु सक्छ। त्यही कारण यीशुले पत्रुसलाई भन्यो, म तँलाई खुट्टा धोइदिन्छु, मलाई अलाउ गर, let me wash your feet. म अहिले त्यही कुरालाई अनुभव गर्दैछु आत्मामा, जसरी परमेश्वरले यो भन्दैछ, मलाई धुनु दिएन, let me allow. तँलाई याद छैन क्या मैले तेरो खुट्टा धुनु भने के हो? तँलाई यादै छैन तेरो हृदय धोइयो भने तेरो हृदयभित्र के के आउनु सक्छ, तँलाई यादै छैन। नझुकी संसारलाई हेरेर, संसारलाई चेज गरेर नझुकी। एन्ड अफ the day तँमा सन्तुष्टि आउँदैन, नझुकी। तर मलाई तेरो खुट्टा धुनु दे, हृदय धुनु दे। परमेश्वरको गुप्त स्थानमा, परमप्रभुको वास गर्ने ठाउँमा को जान सक्छ? त्यही मान्छे जसको हात सफा छ अनि हृदय धोइएको छ। परमेश्वरलाई क्लोज प्रोक्सिमिटीबाट कसले सुन्नु सक्छ? त्यही मान्छे जसको हात भनेको बाहिरको काम, तर हार्ट पनि त्यसको के भएको छ? सफा भएको छ। म तपाईँलाई भन्छु, हार्ट भनेको चाहिँ यही हो, सक्दै गर्दा तपाईँको थट्स, तपाईँको इमेजिनेसन, तपाईँको डिजायर, तपाईँको इमोसन, तपाईँको विल, त्यसलाई धुनु चाहन्छ परमेश्वरले। अनि यस्तो धुनु चाहन्छ, तपाईँको डिजायर चाहिँ अब संसारदेखि चेन्ज गरेर जिजस हुनु थाल्छ। Until and unless God does something, यो हुँदैन। अन्टिल एन्ड अनलेस परमेश्वरले हाम्रो हृदयमा के गर्छ, यो हुनेवाला छैन। जति सेवा आएर पनि तपाईँले you have to cry out, तपाईँले पुकारा गर्नुपर्छ यो कुराको लागि। तपाईँ कति चाहनुहुन्छ त्यो देखाउनुपर्छ परमेश्वरलाई। Ask me and I will give you, उहाँले भन्नुभएको छ। अनि अर्को ठाउँमा उहाँले भन्नुभएको छ, तिमीहरू पाउँदैनौ किनभने तिमीहरू माग्दैनौ। तर आज हामी माग्छौँ यो ठाउँमा बसेर, आज हामी यो ठाउँमा बसेर माग्छौँ, प्रभु, प्रभु सफा हृदयलाई माग्छौँ, शुद्ध हृदयलाई माग्छौँ। दाउदले यही कुरा भन्यो, create in me a clean heart. मैले क्रिएट गर्नु सक्दिनँ, यो म्यानुफ्याक्चर हुँदैन, यो म चर्च गएर पनि हुँदैन, बाइबल स्कुल गएर पनि हुँदैन, कुनै कम्पनीमा भर्ती भएको जस्तो है एउटा सेवामा रेगुलर गएर हुँदैन, एउटा क्लास बसेर पनि हुँदैन, एउटा 6 महिनाको कोर्स गरेर पनि हुँदैन। एकैजनाले तपाईँको हृदय शुद्ध गर्नु सक्छ, परमेश्वर हो। Create in me a clean heart. प्रभु ममा शुद्ध हृदय सृजना गर्नुहोस्, शुद्ध हृदय। यतिको दिनसम्म प्रभु मैले छल गरेँ, यतिको दिनसम्म प्रभु म अरू कुराहरूलाई चेज गरेँ, प्रभु म अँध्यारोमा कस्तो छु कसलाई याद छैन, तपाईँलाई मात्रै याद छ प्रभु। प्रभु म अँध्यारोमा कस्तो छु, म के सोच्छु मेरो साथीहरूलाई हेर्दा, दाजुभाइहरूलाई हेर्दा, म कति अफेन्ड भएको छु, मलाई नराम्रो भन्नेहरूसँग मैले इख बोएछु, मैले रिस बोएछु, तपाईँ मात्रै जान्नुहुन्छ प्रभु। प्रभु यो हृदयलाई सफा गरिदिनुहोस्, यो हृदयलाई सफा गरिदिनुहोस्। अब म तपाईँलाई सकेँ एउटा कुरा भनेर, तपाईँले यो कुरा आज गर्नु भएन भने एउटा प्रिन्सिपल म तपाईँलाई भन्छु, के हुन्छ भनौँ, परमेश्वरले तपाईँलाई जानु दिन्छ, let go गर्छ, तैँले छानिस्। नरकुण्डमा चाहिँ परमेश्वरले हाल्दैन, तर मान्छेले चुज गर्छ। यीशु प्रभुपट्टि फर्किनु त्यही कारण भन्छ, किनभने यीशु प्रभुपट्टि फर्किनुलाई नै पश्चाताप भन्छ।
टर्न टुवर्ड्स गड भने चाहिँ पश्चाताप भनेको हो। तर संसारपट्टि फर्किएर नि प्रभुलाई पिठ्यु देखाएर, ढाड देखाएर उता उता रमाइलो लागेर गयो भने चाहिँ नि एउटा मान्छेले चुज गर्छ। मिजरेबल लाइफ चाहिँ मान्छेले चुज गरेको हो, तर परमेश्वरको उपस्थितिमा चाहिँ आनन्द छ। मजा आएको छैन, राति सुत्दा अशान्ति है, प्रश्नै प्रश्न छ भने म तपाईँलाई भन्छु यीशु ख्रीष्टमा फर्किनुहोस्। राति सुत्दा सताइँदैछ आवाजहरूले, डरहरू आइरहेछ, भविष्यको चिन्ताहरू लागिरहेछ, है खाइरहेको छ कि हृदय उथुल पुथुल विचलित भइरहेछ। म तपाईँलाई भन्छु पश्चाताप गर्नुहोस्। पश्चाताप भने चाहिँ प्रभुमा फर्किनु हो। अनि बाइबलले भन्छ प्रभुबाट फर्किँदा मात्रै एउटा मान्छेले छुटकारा पाउँछ, फ्रिडम पाउँछ। बाइबलले भन्छ कोरिन्थीमा, those who turn to God, परमेश्वरमा फर्किनेलाई परमेश्वरले यस्तो स्वतन्त्र दिन्छ। अनि एकखेप फर्केपछि घुम्टो हटिन्छ, जुन चाहिँ घुम्टोले तपाईँलाई टाढो बनाएको थियो परमेश्वरदेखि, त्यो घुम्टो हटेर चाहिँ एउटा ऐनामा आफ्नो अनुहार हेरेको जस्तो परमेश्वरको महिमा देख्छ। अनि जति हेर्दै जान्छ, जति लामो हेर्छ, त्यति एउटा महिमादेखि अर्को महिमामा सर्दै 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 जान्छ। You become like the one you behold भन्छ भजन सङ्ग्रहले। तैँले जसलाई हेरिरहन्छस् त्यस्तै हुन्छस् भनेछ। त्यही कारण जस्तो मूर्ति पुज्छ, अनुहार पनि बेसी पुज्यो भने त्यस्तै हुँदै जान्छ। तर तपाईँले जिउँदो परमेश्वरलाई पुज्नुभयो भने तपाईँको स्वरूप प्रतिरूप सबै भित्रदेखि बाहिर यीशु ख्रीष्ट जस्तो हुँदै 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 जान्छ। आज तपाईँलाई परमेश्वरले फर्किनु बोलाउँदैछ मलाई। आज फर्केन भने म तपाईँलाई भन्छु यो के हुन्छ, डर्दै आएको होइन, यो अनेस्ट कुरा भन्नुपर्छ। यही कुरा भने इजिकेलद्वारा परमेश्वरले भने इजरायललाई, I will give you a new heart, म तँलाई नयाँ हृदय दिन्छु, म तँलाई नयाँ आत्मा हालिदिन्छु। यो हृदय चाहिँ परमेश्वरको लागि उम्लिन्छ। यो आत्माले चाहिँ के गर्छ भने नि तँलाई सिकाउँछ, अनि तँलाई आज्ञा पालन गर्नु जुन चाहिँ साह्रो परिरहेछ नि, तेरो बलले कहिले सक्दैनस् भनेछ। तेरो बलले कहिले सक्दैनस् परमेश्वरको कुराहरू गर भन्ने कुरा गर्नु, तर तेरो हृदय नयाँ भयो, यो आत्माले भरिस् भने यो आत्माले तँलाई उहाँले बोलेको कुराहरू पालन गर्नु सहायता गर्छ भनेछ। बुझ्नुभयो नि? बलले हुँदैन पालन, तर there has to be something तपाईँको हार्टमा आत्माले केही गर्नुपर्छ। तर म तपाईँलाई एउटा कुरा भन्छु, इजरायललाई यो कुरा भन्नुभन्दा अगाडि एउटा भर्स प्रभुले यहाँनिर इजरायललाई भनेको छ, इजिकेलमै हो। मेरो आइप्याड है बन्द भएछ, म तपाईँलाई यो पढिकन हामी एउटा प्रेयर गर्छ। ल वर्सिप टिमहरू पनि हामीलाई हेल्प गर्नुहुन्छ, उहाँले सबै मिलेर गरौँ, हामी सबै मिलेर प्रभुकोमा जाउँ, प्रभुलाई मागौँ हामी एउटा हार्ट, जुन चाहिँ हार्ट चाहिँ प्रभुको लागि बल्छ। Thank you Jesus Christ. Ezekiel 36 को 16 देखि 18 मा के लेखेको छ म पढ्दैछु। इजिकेल 37 को 16 देखि 18 मा यस्तो लेखेको छ, Moreover, the word of the Lord came to me, परमेश्वरको आवाज म कहाँ आयो, saying, Son of man, when the house of Israel dwelt in their own land, जब इजरायलीहरू आफ्नै भूमिमा बसेको थियो, they defiled it by their own ways, उनीहरूले आफूलाई मैला गर्यो आफ्नै इच्छा गरेर, and deeds, उनीहरूको काम जे गर्दै थियो त्यो मैला थियो मेरो अगाडि। To me their way was like uncleanness of a woman in her customary impurity. मेरो लागि चाहिँ उनीहरूको काम चाहिँ यति साह्रो मैला थियो, त्यो चाहिँ एउटा मन्थली एउटा दिदीबहिनीको पिरियड जस्तो थियो भन्ने यीशु प्रभुले भनेको छ। Therefore I poured out my fury on them, त्यस कारणले गर्दा म त्यो कुरा नमन परेर क्रोधित भएँ। For the blood they had shed on the land, उनीहरूले रगत बगायो, and for the idols with which they had defiled it. Idol भने चाहिँ प्रभुको सट्टामा राख्ने कुराहरू, अरू डिजायर्सहरू। त्यो देख्दै गर्दा मलाई मजा आएन। यो बुझ्नु लागि अझै तल तपाईँले गयो भने हेल्प हुन्छ। इजिकेल 18:30 प्रभुले अगाडिबाट भनेको थियो इजरायललाई, यस्तो भनेको थियो, Therefore I will judge you, यस कारणले गर्दा म तँलाई न्याय गर्नु सक्छु। O house of Israel, every one according to his ways, म न्याय गर्छु हरेकजनालाई आफ्नो काम अनुसार, says the Lord God. Repent and turn from your transgressions, पश्चाताप गर अनि फर्की तेरो आफ्नो पापबाट, so that iniquities will not be your ruin, ताकि तैँले गरेको पापले तँलाई के नगरोस्, वाक्कै नलगाओस्। पाप गर्दा फर्स्टमा मजै आउँछ, तर बादमा चाहिँ नि सताउँदै जान्छ, सताउँदै जान्छ। कर्ट कोबेन निर्वाणाको तपाईँले चिन्नुहुन्छ, ग्रन्ज मुभमेन्ट स्टार्ट गरेको नाइन्टिजमा है, प्यान्ट फाटेकोहरू लाउने, यति साह्रो ह्यान्डसम थियो कर्ट कोबेन, होइन, निर्वाणा भन्ने ब्यान्डको गीत गाउँथ्यो अनि गरेर सब पाउँथ्यो, संसार फेमस, अहिलेसम्म फेमस छ है कर्ट कोबेन भन्ने मान्छे। त्यसलाई चाहिँ हेर्नु मात्रै जान्थ्यो दिदीबहिनीहरू, छुनु मात्रै जान्थ्यो, छुएरै आँखोमे तेरी भनेर लडेको देखेको नि दीपिका पाडुकोन, होइन, गरेर साँच्चै लड्थ्यो। माइकल ज्याक्सनहरू त्यस्तो थियो, लड्थ्यो, छुनु खोज्थ्यो, गरेर कालिन्थ्यो, हजार हजारजना टिकट्सहरू काटेर आउँथ्यो। त्यो मान्छेले एउटा कुरा भन्यो, मलाई मजा आउँदै थियो, सबै संसारलाई मैले हातमा पारेको जस्तो भइरहेको थियो, सबै जितेको जस्तो भयो, म जस्तो कोही छैन संसारमा जस्तो भयो, यति मजा आयो, यति मजा आयो, यति मजा आयो। तर लास्टमा गएर बाइबलले भन्छ पाप चाहिँ एकछिन मजा आउँछ तर अन्तमा पिर आउँछ। घर जाँदा चाहिँ सुत्नु सक्थेन त्यो मान्छे, हाँस्यो, खुसी भयो, नाच्यो ओऱ्यो, बेडमा टाउको राख्दा चाहिँ अशान्ति हुन्थ्यो। एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, यो कुरा बढ्दै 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 गयो। टु the point त्यो मान्छेले चिठी लेख्यो अनि भन्यो क्या, एक समय थियो मजा आउँथ्यो, एक समय थियो दुनियाँ हातमा पारेको जस्तो, तर समय आउँदै गयो मलाई मजा आउनु छोड्यो। मैले जे गर्दै थिएँ त्यसले मलाई मजा दिएन। मैले गीत गाएँ, सबैजना मेरो पछाडि आयो, म लाइभ सो गर्थेँ, तर भित्रबाट म मर्दै थिएँ। म अगाडि उभिएर उनीहरूसँग गीत गाउँदा पनि उनीहरू चाहिँ उफ्रिन्थ्यो, तर म चाहिँ उफ्रिनु सक्थिनँ। बिस्तारै बिस्तारै उनीहरू कराउँथ्यो, तर म भित्रभित्र दम घुट्दै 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 जाँदै थियो। टु the point म यहाँसम्म आइसकेँ, अब मलाई लाग्छ मैले अब नाटक गर्नु छोड्नुपर्छ, अब मैले मान्छेलाई झुक्याउनु छोड्नुपर्छ भनेर चाहिँ त्यो मान्छेले सर्टगन निकालेर आफ्नो मुखमा नि सुट गर्यो। त्यो मान्छे मर्यो। अनि त्यो सुसाइड नोट चाहिँ संसारभरि फैलियो। म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले आज जुन कुराहरू छ सानसानो त्यसलाई मारेन भने समय आउँदा त्यसले पिराउँछ, समय आउँदा पिराउँछ। सबै पायो संसारमा, हात गर्यो, तर बाइबलले भन्छ what if you gain the whole world and lose your soul. सबै हातमा पऱ्यो भने आफ्नो प्राणलाई तैँले गुमाइस् भने के फाइदा? उसले मौका पाएन फर्किने। अर्को मान्छेहरू पनि थियो, अर्को मान्छे त्यसरी स्टार्ट भएको, तर जब उसलाई कन्भिक्सन आयो, तैँले पाप गरेछस्, तैँले यो गल्ती गरेछस् भने अगमवक्ताले भन्यो, ऊ चाहिँ घोडामा गयो, ऊ पनि फेमस थियो, संसारले चिन्थ्यो उसलाई, ऊ राजा थियो। जब उसलाई तैँले पाप गरेछस्, त्यो घोडामा गएर उसले भन्नु थाल्यो, हो मैले पाप गरेछु, तपाईँकै विरुद्धमा मात्रै पाप गरेछु परमेश्वर, तपाईँ मदेखि नजानुहोस् प्रभु, तपाईँ मदेखि नजानुहोस् पवित्र आत्मा, ममा शुद्ध हृदय सृजना गरिदिनुहोस् प्रभु, मलाई त्यो जोस फर्काइदिनुहोस्, उद्धारको उमङ्ग मलाई दिनुहोस्, मलाई सत्य आत्मा दिनुहोस्। त्यो मान्छे नि फेमस थियो, त्यो मान्छे दाउद थियो। अनि त्यही कारण प्रभुले दाउदलाई भन्यो, he is man after my own heart, यसको हृदय म मनपर्छ, अनि यो मान्छे पनि मेरो हृदय पछाडि कुद्दैछ। म यही भनेर सक्दैछु, यहाँ इजरायलीहरूलाई पनि प्रभुले के भन्यो भन्नुहोस् त, तैँले गरेको पापको कारणले गर्दा तँ पिराउँछस्। पापले पिर आउँछ, एकछिन चाहिँ मजै आउँछ, एकछिन ओभर मजा आउँछ, बाइबलले नै भन्छ मजा आउँछ, बाइबलले जोत्दैन, पाप मजा आउँछ, मास्टरबेसन मजा आउँछ, पोर्नोग्राफी हेर्नु मजा आउँछ, ड्रग्स खानु मजा आउँछ, संसारको जे पनि गर्नु मजा आउँछ, अर्का कुरा गर्नु एकछिन मजा आउँछ, हाँस्दै अरूलाई यो यो भन्नु मजा आउँछ, अडल्ट्री मजा आउँछ। बाइबलले पनि भन्छ क्विक फिक्स, छिट्टो मजा आएर घटिहाल्ने चाहिँ पाप हुनसक्छ है भनेछ। पाप चाहिँ एकछिन मजा आउँछ भनेछ, तर पापले चाहिँ स्टिङ लिएर आउँछ, कोब्राको स्टिङ जस्तै। त्यो स्टिङले चाहिँ डेथ ल्याउँछ। डेथ भने चाहिँ टाढो हुनु परमेश्वरदेखि। छेउमै छ जस्तो लाग्छ तर सक्दैन। प्रभु म छेउमा आउँछु भन्दा पनि सक्दैन। तर प्रभुले के चाहन्छ त्यति बेला भने नि, परमेश्वरमा पश्चाताप गरेर चाहन्छ, साँचो पश्चाताप मान्छेलाई। आमेन। यहाँनिर इजरायलीहरूलाई परमेश्वरले यही कुरा भन्नुभयो, तिमीहरूले पाप गरेको कारणले गर्दा त्यो पाप चाहिँ मेरो अगाडि यति साह्रो मैला छ, यति साह्रो घिनलाग्दो छ। अनि 18:30 भने तिमीहरूले पाप गरेको कारणले गर्दा म अझै पनि माया गर्छु, ममा फर्क, तिमीहरूको पापलाई धोइदिन्छु, तर तिमीहरूको पापले नै तिमीलाई नाश पार्नु चाहिँ नदेऊ भनेछ।
Kill it before it kills you भनेको छ। 31मा भनेको छ, इजकियल 18को 31मा, Cast away from you all the transgressions which you have committed and get yourself a new heart. जब तिमीले तिम्रो पापलाई स्वीकार गर्छौ, त्यसलाई हटाइ माग्छौ, त्यति बेला तिमीले नयाँ हृदय पाउँछौ भनेछ। आमेन। त्यति बेला तिमीले नयाँ हृदय पाउँछौ and a new spirit. For why should you die, O house of Israel? तँ किन मर्छस्? नमर। मृत्यु चाहिँ मानिसले आफै छानेको थियो अदनको बगैँचामा। बुझ्नुभयो? मृत्यु चाहिँ अपाटो। यदि तपाईँलाई प्रभुदेखि टाढो भएको जस्तो लाग्दैछ भने वास्तवमा हामीले छानेको हो। तर आज हामी छान्नु सक्छौँ, प्रभुमा फर्किकन परमेश्वरलाई नजिक भेटाउन सक्छौँ, परमेश्वरको नयाँ हृदयलाई ग्रहण गर्नु सक्छौँ, नयाँ आत्मालाई जुन चाहिँ परमेश्वरको लागि बिट हुन थाल्छ। आमेन। एउटा म भर्स अझै तल लेखेको छ, For I have no pleasure, यीशु प्रभुले भन्दैछ, प्रभुले, For I have no pleasure in the death of the one who dies. कारण म जो मर्छ त्यसमा म रमाउँदिनँ। मदेखि टाढो जो जान्छ म त्यससँग रमाएको छुइनँ क्या, मलाई दुख्दैछ। तपाईँ वान्स थियो होला प्रभुको नजिक, तर आज छैन होला। त्यसले चाहिँ परमेश्वरलाई दुख्छ, कारण म रमाउँदिनँ। For the death of one who dies, says the Lord God. Therefore turn and live. यस कारणले गर्दा ममा फर्किए भने तँ जिउने छस्। आमेन। हामीलाई लाइफ चाहिएको छ, रिलिजियन होइन। अब यसको तल एउटा प्रमिस प्रभुले गर्नुभएको छ, यदि फर्क्यो भने then I will sprinkle clean water on you. अनि तँ फर्किस् भने म सफा पानी तँलाई छर्किदिनेछु। You shall be clean. तँ सफा हुनेछस्। I will cleanse you from all your filthiness and from all your idols. म तेरो डल्लै मैलाबाट सफा गर्नेछु अनि मेरो सट्टामा तैँले जसलाई मूर्ति राखेछस् त्यसलाई पनि हटाइदिनेछु। I will give you a new heart and put a new spirit within you. म तँलाई नयाँ हृदय नयाँ आत्मा दिनेछु। I will take the heart of stone out of you. तँबाट म के हो ढुङ्गाको हृदय हटाएर म तँलाई मासुको हृदय दिनेछु अनि म तँलाई नयाँ आत्मा हालिदिनेछु। And I will cause you to walk in my statutes. मै तँलाई हिँड्ने बनाउँछु मेरो आज्ञा पालन गर्दै भनेछ। बलले आज्ञा पालन हुँदैन। I will cause you, म तँलाई हिँड्ने बनाउँछु। And you will keep my judgments and do them. Then you shall dwell in the land that I gave to your fathers. त्यति बेला चाहिँ तेरो है पुर्खालाई दिएको ठाउँमा तैँले के गर्नेछस्? बास गर्नेछस्। तँ चाहिँ मेरो मानिस हुनेछस् एन्ड म चाहिँ तेरो परमेश्वर। I will deliver you from all your uncleanness. म तँलाई अशुद्धताबाट निकाल्नेछु। I will call for the grain and multiply it. त्यति बेला आशिषहरू आउनेछ भनेछ, मल्टिप्लाई हुन्छ, वृद्धि हुन्छ। एउटा ठाउँमा यस्तो भनेछ, तैँले जुन चाहिँ उजाड स्थान देख्दैछस् नि, म त्यसलाई अदनको बगैँचा बनाउन सक्छु त्यति बेला भनेछ। आमेन।